जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirice Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी होटेल किङ बेरीबाट सञ्चालन गरिराखेका छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी देशको समग्र राजनीतिमा होइन, झापाको बारेमा, देशको प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रको बारेमा, जिल्लाको बारेमा, समग्र विकासको बारेमा आज हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बिचमा यतिखेर तीनजना व्यक्ति हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रोमनाथ ओलीजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला इन्चार्ज र केन्द्रीय सदस्य, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
मदन भण्डारी फाउन्डेसन तपाईँ केन्द्रीय
अध्यक्ष, मदन भण्डारी स्मृति प्रतिष्ठान, धन्यवाद।
तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी केशव पाण्डेजी, तपाईँ नेपाली कङ्ग्रेस उपसभापति, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
धन्यवाद चाहिँ एकदम आराम छ।
रञ्जित तामाङजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु, केन्द्रीय सदस्य, नेपाल कम्युनिस्ट पार्टी माओवादी। ठिक छ?
एकदम ठिक छ।
हाम्रो देशको विकासमा झापाको भूमिका कस्तो देख्नुहुन्छ? देशकै विकासमा झापाको भूमिका, देशको प्रधानमन्त्री यही जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ।
झापाले विचारको नेतृत्व गर्छ भन्ने मलाई लाग्छ।
कसरी विचारको नेतृत्व गर्यो झापाले?
विचार भनेको विकाससँग सम्बन्धित विचार पनि हुन्छ, दृष्टिकोणसँग सम्बन्धित विचार पनि हुनुहुन्छ। झापाको अहिले नभएर देशकै प्रधानमन्त्रीको रूपमा यही झापालाई कर्मथलो बनाएका केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओलीका विचार, दृष्टिकोण, मान्यता जे छन् त्यसले झापाको विकासको निम्ति सहयोग पुगेको छ।
कसरी सहयोग पुगेको छ? किनभने केपी शर्मा ओली देशको प्रधानमन्त्री, उहाँ चौथो पटक प्रधानमन्त्री बनिरहनु भएको छ र तपाईँले भन्नुभयो विचारको कारणले पनि, दृष्टिकोणको कारणले पनि केपी शर्मा ओलीकै विचारमा मुलुक अगाडि बढेको छ त?
अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको विचारमा नबढेर त प्रश्नै भएन। विचार अरूका पनि हुन्छन् तर अगुवाई त उहाँले नै गर्ने हो नि त।
तर देशमा के विकास र समृद्धि अगाडि बढ्यो त? समस्याहरू त आइरहेछ, विकास भएन, प्रधानमन्त्रीले विकास गर्न सक्नु भएन। झापामा कति विकास भयो, देशमा कति विकास भयो?
विकासको सीमा कति हो? विगतको तुलना गरेर अहिले हेर्ने हो भने काफी विकास भएको छ, तर यति नै पर्याप्त हो? पक्कै होइन। विकासको कुनै सीमै हुँदैन। त्यसकारण विकास भनेको निरन्तर अगाडि बढिराख्ने कुराहरू हो। तर विगतको तुलनामा हेर्दाखेरि झापामा प्रशस्त विकास भएको छ।
पार्वन मार्गलाई हामीले अध्ययन गर्ने, हामी जो बङ्गलादेशसँग 18 करोड पपुलेसन छन् त्यो पपुलेसनसँग हामीले जोड्ने, भारतको त्यत्रो सम्भावना भएको ठाउँलाई हामीले स्पेसल इकोनोमिक जोनको चाहिँ विकासका कुराहरू लिएर आएर ड्राइपोर्टको कुराहरू आज हामीले बोर्डरमा गरेर एउटा यत्रो ठुलो एसियन हाइवे बनेर तपाईँ अहिले बङ्गलादेश सोझै, भुटान सोझै गाडी लिएर जान सक्ने, बर्मासँगै जान सक्ने, थाइल्यान्डसम्म तपाईँ जान सक्ने एउटा सम्भावना कोरेर यत्रो ठुलो एसियन हाइवे अहिले डेभलप भइरहेछ। शिक्षाको क्षेत्रमा हेर्नुहोस् तपाईँ, हस्पिटलिटीको क्षेत्रमा हिजो तपाईँको यहाँका मान्छेहरू उपचार गर्नको निमित्त सबै भारत जान्थे नि त, त्यो कुरा त हामीले देखिरहेको छौँ।
आज
होइन केशवजी, मेरो प्रश्न कहाँनिर भने तपाईँले भन्नु झापा विकास भएको छ, यसको जिम्मेवारी छ नि नेतृत्वकर्ता को त? विकासको नेतृत्वकर्ता
यो त हेर्नुहोस्, प्रजातन्त्र स्थापना गर्न जो लडे, जसले यो देशमा
होइन, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई जस दिने कि नदिने?
जस सबैलाई दिनुपर्छ, उहाँलाई पनि जस दिनुपर्छ। उहाँकै नेतृत्वमा आज सरकार बनिरहेको छ। नेपाली काङ्ग्रेस पार्टीले उहाँलाई अहिले सहयोग र सद्भाव टेको लगाएर चाहिँ हामी मिलेर राजनीति गरेर अगाडि बढाउँ। नेपालको राजनीति नेगेटिभ हिसाबले अगाडि बढ्यो भन्ने दृष्टिकोण छ, यसलाई एउटा सही मार्गमा लिएर आउँ भन्ने दृष्टिकोण राखेर आज दुईटा ठुला दलहरू मिलेर यो देशमा सकारात्मक सन्देश दिनको निमित्त जस सबैले लिए गरी, मैले यो भन्दिनँ कि माओवादी, म एउटा नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवार पार्टीको एउटा कार्यकर्ताको हिसाबले म नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले पार्टीले मात्रै जस लिनुपर्छ भन्ने दृष्टिकोणमा पनि छैन।
होइन, झापामा धेरै नेताहरू छन् होइन, र ठ्याक्कै अहिले देशको नेतृत्व प्रधानमन्त्रीले गर्नुभएको छ।
नेकपा जुन एउटा माओवादी पार्टीले
होइन, मेरो प्रश्न तपाईँलाई छ नि, सिधा प्रश्न सिधा उत्तर दिनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बढी योगदान छ कि छैन झापाको विकासमा?
झापाको विकासमा सबैको योगदान छ, उहाँको मात्रै कृष्णप्रसाद सिटौला जो शान्ति सम्झौताको निमित्त यत्रो भूमिका निर्वाह गर्नुभयो, माओवादी र चाहिँ देशमा कस्तो द्वन्द्वको परिस्थिति थियो त्यो बेलामा गिरिजाप्रसाद कोइरालाको एउटा राइट ह्यान्ड भएर कृष्णप्रसाद सिटौलाले जुन एउटा भूमिका निर्वाह गर्नुभयो शान्ति सम्झौताको लागि, त्यो कुरो त हामीले भनिराख्नु पर्दैन।
कृष्णप्रसाद सिटौलाको भूमिका कति छ?
आज शान्ति सम्झौताको उपज नै हो नि त यो देशको विकास भनेको। तर परिस्थिति के भयो भने हामी खालि नेगेटिभमा मात्रै जाने कुरा गऱ्यौँ, गलत बाटोलाई मात्रै हामीले अपनाउने दृष्टिकोण विकास भएको छ।
होइन, मैले आज विकासको मात्रै बहस गरिरहेको छु, जस कसलाई दिने भन्ने।
हेर्नुहोस् तपाईँको बाटोहरू हेर्नुहोस्, हिजो तपाईँ आउनुभयो होला नि,
रञ्जितजी, केशवजीले भन्नुभयो विकास भएको छ, विकास कति भएको छ, तीव्र गति भएको छ?
हजुर, अब यस्तो छ, विकास केलाई मान्ने भन्ने कुरामा जस्तो यसमा पनि हाम्रो मतैकता देखियो।
झापाबाट सुरु गरौँ न। अब
विकास चाहिँ समग्र र समतामूलक विकासको हामीले कुरा गर्ने हो। हामी यहाँ बाटो लामो भयो, बाटो चौडा भयो, भवनहरू बनिए, अरू अरू भन्ने कुरा गरिरहेछौँ। विकास भनेको त्यो मात्रै होइन।
विकास भने के त?
र विकास भनेको के हो भने विकास चाहिँ समग्र क्षेत्रको विकास हुनु पऱ्यो नि। म त जस्तो म तपाईँलाई भन्न चाहन्छु, होइन सुन्नु न, जसमा होइन
होइन, तपाईँ प्रधानमन्त्रीलाई जस दिने नदिने, जस्तो रोमनाथ ओलीले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले विकास भयो झापामा, किन होइन?
होइन त्यति मात्रै कुरा होइन। म के भन्न चाहन्छु भने उहाँको कारणले सुन्नु न,
होइन, तपाईँले छ नि पहिला प्रश्नको उत्तर दिनुहोस् न।
म प्रश्नको उत्तर दिइरहेको छु, मैले तपाईँलाई के भनिरहेको छु भने प्रधानमन्त्री भइसके पछाडि देशको समग्र क्षेत्रको विकासको कुरा गर्नु पऱ्यो कि एउटा निर्वाचन क्षेत्र जिल्लाको मात्रै कुरा होइन।
होइन, तर विकास त झापाबाट सुरु भयो नि त, तपाईँले भन्नुभयो
तर म तपाईँलाई यहाँ झापामा म तपाईँलाई भनिरहेको छु, झापामा बाटोहरू चौडा बने, एडिबीको प्लानमा अहिले यो चाहिँ एसियन हाइवे बनिराखेको छ, अरू विभिन्न दात्री निकायहरूको नेतृत्वमा अहिले यहाँ चाहिँ बाटोहरू बने, सरकारको मात्रै टोटल योजनामा बन्यो, यहाँ चाहिँ भ्यू टावर बन्यो, त्यो विकास हो। यहाँ चाहिँ अब यो चाहिँ चाइनाले बनाइदिने भनेको त्यो चाहिँ औद्योगिक पार्कको कुरा भयो, त्यो विकास हो भन्ने मात्रै कुरा होइन। म तपाईँलाई भन्न चाहन्छु है, झापा अग्रचेतनाको स्थल हो। झापा 70% भन्दा बढी कृषिमा आधारित जनजीवन हो, उत्पादन सम्बन्ध भएको हो। तपाईँलाई भन्न चाहन्छु, नेपालको धान जोन भनेको झापामा पर्छ, मकैको जोन भनेको झापामा पर्छ। यसलाई राज्यले प्रोत्साहन गरेको छ कि छैन? म तपाईँलाई पक्नु है, सुन्नु न, कृषिमा तपाईँ उब्जनीको कुरा नगरे के को कुरा गर्नुहुन्छ तपाईँ?
होइन, उब्जनीको कुरा गरिरहेको छैन भने तपाईँलाई आज मैले होइन देशको विकासको नेतृत्वकर्ता आज प्रधानमन्त्री हो नि त, होइन?
तपाईँ सुन्नु न, तपाईँ उब्जनी, म तपाईँलाई एकछिन एकछिन होइन न, तपाईँ विकास केलाई मान्नुहुन्छ क्या?
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
म भनिरहेको छु नि, कृषिमा हामीले काम गरेका छैनौँ, किसानहरूलाई हामीले खुसी पारेका छैनौँ। हामी के 343 बिघाको कुरा गर्छौँ त गिरिबन्धु टी स्टेटको विकास त्यसलाई भन्छौँ त हामी? भ्यू टावर अहिले अलपत्र भएको भ्यू टावरलाई विकास भन्छौँ? म तपाईँलाई यो भएर भनिरहेको छु।
अल्पत्र छ भ्युटार रोमनाथ ओलीजी, होइन?
तपाईँ सुन्नु न, यहाँ सुन्नु न, म तपाईँलाई एकछिन भन्न चाहन्छु, यहाँ सुन्नु न, म तपाईँलाई एउटा कुरा सुन्नु न, म एउटा कुरा सोध्न चाहन्छु।
उहाँले सुन्नुहोस् न, तपाईँ कसरी अल्पत्र छ भ्युटार, कसरी अल्पत्र छ?
केपी ओली प्रधानमन्त्री भएपछि, म केपी ओलीको निर्वाचन क्षेत्रको मान्छे, केपी ओली प्रधानमन्त्री भइसके पछाडि झापामा कुन आइसीवाला सरकारी अस्पताल बन्यो मलाई भन्नुहोस् त। यहाँ सुन्नु है, म एउटा कुरा, स्वास्थ्य क्षेत्रमा के भयो गुणात्मक भन्नुहोस् त। मेची अस्पताल यहाँको अञ्चल अस्पताल, त्यसको हविगत तपाईँले देख्नु भएको छ, हेर्नु भएको छ? स्वास्थ्यको क्षेत्रमा के भएको छ हेर्नु भएको छ? झापा जिल्ला भन्नु नि तपाईँले, सबभन्दा संवेदनशील होइन स्वास्थ्य। तपाईँ शिक्षाको कुरा गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्रीको निर्वाचन क्षेत्रको शिक्षालाई हेर्नु भएको छ तपाईँले? रिमोट एरियाहरूमा गएर हेर्नु भएको छ? दमकको 4वटा स्कुललाई नमुना बनाइयो वा सम्पूर्ण बजेट खनाइयो, एउटा प्रधानमन्त्रीले सिङ्गो यत्रो हजारौँ विद्यालयको शैक्षिक संस्थाको जिम्मा लिने हो कि 4वटा विद्यालय राम्रो बनाइयो भनेर प्रधानमन्त्रीको कार? सुन्नु न, पढ्नु न यो कुरा।
होइन रञ्जित, म रोमनाथ ओलीजीलाई दिन्छु, सुन्नुहोस् न, त्यसपछि आउने सुन्नु होइन, तपाईँले भन्नुभयो त झापामा,
म तपाईँलाई अर्को भन्न चाहन्छु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, किन विकास भएको छैन भने सुन्नु न, म भन्छु, सुन्नु न, यत्रो बाटो बन्यो, यत्रो सारा भ्यू टावर बन्यो, खोइ नेपाली, खोइ झापाली, सब विदेशमा छन्। सुन्नुहोस् है, कुन उद्योग धन्दा खोलियो झापामा? केपी ओली प्रधानमन्त्री भएपछि झापामा खोलिएको एउटा उद्योगको मलाई नाम भनिदिनुहोस् त।
ल भन्नुहोस् त ओलीजी, तपाईँ त एमालेको इन्चार्ज, केपी शर्मा ओलीसँग राम्रो सम्बन्ध भएको नेता झापाको,
ठिक छ। अहिले केपी शर्मा ओली हुनुहुन्छ। योभन्दा अगाडि यहाँको दलको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यसभित्रबाट प्रधानमन्त्रीको जिम्मेवारी हो झापा हो कि होइन? तपाईँको नेता अगुवाई भएको बेला चाहिँ के के गर्नुभयो? अनि दोष अरूलाई मात्रै लाउने, बरु समग्रमा कमजोरी भयो भन्नुहोस् न।
अब यस्तो छ, सुन न, मैले प्रश्न उहाँले विकासको जुन मोडेल छ नि त्यसको उत्तर दिनु पर्यो नि, होइन?
अनि सुन्नुहोस् न, सुन्नुहोस्,
जस्तो मैले मेरो पालोमा मेरो आफ्नो उत्तर दिउँला, तर कस्तो भने तपाईँले जे प्रश्न सोध्नुभयो
विकास भन्ने कुरा नि
होइन, तपाईँले भन्नुभयो झापामा केपी शर्मा ओलीले केही गर्नु भएको छैन भन्नुभयो नि त।
नि केही होइन, सुन्नु न, केही गरेको भनेको होइन, तर जुन मात्रामा राज्यको विकासको जुन आधार तयार गर्नुपर्ने हो, जुन आधार तयार गर्नुपर्ने हो, म तपाईँलाई सोध्न चाहन्छु, सुन्नु है, तपाईँलाई भन्छु, यहाँदेखि तल 3 किलोमिटर तलतिर यहाँ एउटा रङ्गशाला छ, डोमालाल राजवंशी रङ्गशाला।
भ्यू टावरको बारेमा तपाईँले अलपत्र पऱ्यो भन्नुभयो, भ्यू टावर त्यो आधार तयार भएको छैन,
त्यो रङ्गशालाको हालत गरेर हेर्नुहोस् भोलि तपाईँ, सुन्नु है, आदिवासी जनजाति रङ्गशाला बाटोमा पर्छ, त्यो अलपत्र परेको हेर्नुहोस्। त्यहाँ तल अब यो तपाईँले कन्गाई नदी देख्नुहुन्छ, यो झापाको बिचमा शिव शताक्षी र सुरुङ्गाको बिचमा त्यो नदीले तल गौरीगञ्जमा गएर एउटा ठुलो बस्ती अब बगाउँदैछ। तपाईँले केही समय पछाडि समाचार बजाउनुहुन्छ, यो बर्खा मनसुन सुरु भएपछि के भएको छ त्यहाँ?
के भएको छ भन्छ ओलीजी?
अहिले 2-4 महिना बितिसक्दा के भएको छ भनेर प्रश्न गर्ने होइन, योभन्दा अगाडि के भएको थियो त्यो सोध्ने हो। योभन्दा अगाडि विकासका खाका कोरिया थिए कि थिएनन् त्यो कुरा बुझौँ न। अनि विकास केलाई मान्ने भन्नु, विकास सम्बन्धी हामी सबै प्रष्ट छौँ जस्तो लाग्छ। एक भौतिक विकास हो, दोस्रो मानव संसाधनसँग सम्बन्धित विकास हो। हस्पिटल, विद्यालय मानव संसाधनसँग सम्बन्धित विषय विकास हुन्। मैले अघि नै के भने विकासको मापन कसरी हुने, कति भयो चाहिँ पूर्ण भन्ने, पहिलाको तुलनामा हेर्ने भने धेरै भएको छ। म नेपाली काङ्ग्रेसको मित्रले भनेको कुराहरूमा समर्थन छ कि पहिलाको तुलना गरेर हेर्ने भने धेरै कुरा भएका छन्। हामीले पनि भोगेर आएका हो नि। एउटा विद्यालयमा शौचालय थिएन, टोयलेट जानु पर्यो भने ढोका थिएन, बाहिर एकजना रुँगेर बस्नु पर्थ्यो। त्यो हालतबाट आएको होइन हामी। आज हरेक विद्यालयमा छात्रा शौचालय अलग छ।
म एउटा कुरा मात्रै म आदरणीय कमरेडलाई भन्न चाहन्छु, एउटा मात्रै कुरा, जस्तो उहाँ दुईपल्ट एक मिनट सर, एक मिनट, होइन उहाँले भनिहाल्नुभयो सर, एक मिनट, म उहाँले
मलाई एउटा सानो कुरा के भन्नु छ भने नि, म भन्छु जस्तो मेरो कुरा एक मिनट ल, मेरो सानो म कुरा तपाईँहरू बोल्दै हुनुहुन्छ, मलाई एउटा सानो कुरा गर्न दिनुहोस्। आज अहिले पनि अहिले झापाको जुन बहस भइरहेछ नि, राजनीतिक रूपमा बहस भइरहेछ, नेकपा एमाले पार्टी र माओवादी पार्टीको बिचमा संवाद भइरहेछ।
होइन, उहाँले म एउटा मात्रै कुरा सर, पाण्डे सर प्लिज,
अहिले जुन कसले गर्यो भन्ने विषयमा कुरा छ। आजको समस्या भनेको के छ भने राजनीतिक दलहरूप्रति मान्छेको अत्यन्तै ठुलो वितृष्णा एउटा परिस्थितिहरू सिर्जना भएका छन्।
त्यो तपाईँकै कारणले त हो नि, असक्षम तपाईँहरू हो नि त केशवजी।
यो के कारणले भएको छ भन्दा आज खालि डेभलपमेन्ट कसले गर्यो भन्ने विषयको यो बहस चलाएर यो समस्याको समाधान हुने होइन। यसको मूल जड के हो भने जस हामी सबैले लिनुपर्छ। हामी माथि किन मान्छेले प्रश्न गरे भन्ने कुरा दलको मान्छेले सोच्ने कि नसोच्ने?
तर आज नेतृत्वमा त काङ्ग्रेस एमाले छ नि त।
कांग्रेस-एमाले छ त कांग्रेस-एमालेको अहिले मूल कुरो के भने देशको सबैभन्दा जिम्मेवार कुरो भनेको अहिले ऐन बन्नुपर्छ, कानुन बन्नुपर्छ। यतिको धेरै सांसदहरू छन्, त्यतातिरको कुरो भन्दा पनि अहिले दुधको
होइन एमाले र काङ्ग्रेसको भनेको अहिले दुधको साँची बिरालो हो क्या, त्यो भएर उहाँले उहाँको चाहिँ संरक्षण गर्ने, उहाँले मिलाएर कुरा गर्ने। म उहाँलाई एउटा मात्रै भन्न चाहन्छु, उहाँ दुईचोटि मेयर हुनुभयो, उहाँले नै बनाउनु भएको दमकको सभा हल, सुन्नु है, 5000 अट्ने दमकको सभा हल, जो उहाँ त्यस बेला दुई पटक मेयर
हिजो हामीले नेकपा माओवादीसँग पनि सरकार चलाएर हेरेको हो।
5000 होइन मित्र, अलिक प्रश्न भएन।
हुनुभयो है,
1500 र 300 हो। 1500को एउटा क्षमता, 300को अर्को क्षमता।
त्यो हल, त्यो हो, त्यो सभा हल उद्घाटन नभई त्यो आज भत्किएको छ, त्यो सञ्चालनमा पनि छैन दमकमा। आज हामीले त्यस्तो विकासको कुरा गरेको
होइन, कहिलेको कुरा गर्दै हुनुहुन्छ मित्र? भत्केको भनेर कहिले सपना देख्नु कि विपनामा?
हामी अहिले त्यो विकासको कुरा गर्दैछौँ, हामी त्यो विकासको कुरा गरिरहेछौँ।
अहिले पनि निर्माणाधीन छ। होइन, यतिको नेताले यस्तो हावादारी कुरा चाहिँ नगर्नु न मित्र। कहाँ भत्किया छ, कहाँ भत्किया छ?
तपाईँ धेरै होला नजानु भएको, म
अहिले धमाधम बनिरहेछ, बनाउने काम यो पटक पनि 3 करोड रुपियाँ आन्तरिक व्यवस्थापनको लागि लागेको छ।
भर्खरै त्यो सभा हल घुमेर आएको, त्यो भर्खरै सभा हल घुमेर आएको म, त्यो भर्खरै सभा हल घुमेर आएको हुँ। हामी एउटा कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रम गर्न त्यो सभा हल सञ्चालन होला भनेर गएको, त्यो सभा हल चाहिँ हिजो अस्ति भर्खरै आएको हुरीले त्यो चाहिँ माथि टिन भत्काएर त्यो सञ्चालनमा चलेको छैन।
ए भर्खरै आएको हुरीले भत्काएको कुरा अब यहाँ अरे अहिले आएर यो सभाहरूमा दोष दिने त हुरी
त्यस हुरी आएको आज 10 दिन भयो, त्यो सञ्चालन थिएन, नबनेर बनेर उद्घाटन नभई त्यो हुरीले भत्कायो।
होइन।
हामी यस्तो विकासको कुरा गरिरहेछौँ।
अब हुरी यहाँ सुन्नु न
मलाई यस्तो लाग्छ त्यो भ्यू टावर पनि केही समय पछाडि यस्तै लथालिङ्ग हुने हो भने त्यसको पनि त्यो के के हुन्छ भनेर देशको ढुकुटी खेर जाने।
ए मित्र, यो प्राकृतिक
मैले यस्तो विकासको हामी कुरा नगरौँ भनेको प्रधानमन्त्रीको जिल्लामा, किन
प्रकोप
होइन,
हामी प्रधानमन्त्रीप्रति
यहाँ सुन्नु
प्रधानमन्त्रीको जिल्लाबाट हामीले विकासको अभियान सुरु गरेका छौँ क्या।
हाम्रो सम्मान छ। सुन, हामीलाई हाम्रो ठाउँमा बजेट आएकोमा हामीलाई गर्व छ, तर हामीले यस्तो बजेटहरू, विकासको यस्तो आधारहरू हामीले गलत ठाउँमा बजेटहरूको प्रयोग नगरौँ।
विकास कति भयो देशमा अथवा झापा? तर आज रोमनाथ ओलीले भन्नुभयो नि त, तपाईँ हावादारी कुरा नगर्नु भन्नुभयो नि त, हावादारी तपाईँले प्रमाण दिनुहोस् न।
त्यो बिल्कुल होइन, हावादारी कुरा होइन। हावाले भत्काएपछि उहाँ हेर्न जानुभएको रहेन रहेछ,
होइन, अहिले हावाले भत्कायो अनि जीर्ण अवस्था भन्नुहुन्छ, लाजै लाग्दो कुरा। सञ्चालनमा नै आइगयो भन्नुहुन्छ।
हावा आएपछि उहाँ हेर्न जानुभएकै रहेन रहेछ।
ल सुन्नु न, प्राकृतिक प्रकोप कसको पालामा आउने? तपाईँको नेता प्रधानमन्त्री भएर कोशी नदी फुटेको हो कि होइन?
त्यो उद्धार आजसम्मको यति उद्धार तपाईँले कुनै सरकारले गरेको देख्नु भएको छ?
हो कि होइन? अनि त्यो कुरा प्रधानमन्त्रीलाई दोष लाउने कि प्रकृतिलाई दोष लाउने?
तपाईँले त्यो उद्धारको बेलामा सिङ्गो राज्यका संयन्त्र परिचालन गरेर त्यति छिटो उद्धार गरेको तपाईँले नेपालको इतिहासमा अर्को मलाई देखाउनुहोस् त।
यस्ता कुरा हावादारी नगर। देखाउँछु नि।
जस्तो अहिले तपाईँलाई भन्नु, जस्तो मलाई देखाउनु न, मलाई एउटा देखाउनु न।
भूकम्पले, सुन्नुहोस् न, भूकम्पले क्षति
तपाईँले अरनीको राजमार्ग गत वर्ष गएको बाढीले भत्काएको अरनीको राजमार्ग लथालिङ्ग भएको कमरेड आज कति वर्ष भयो?
भएका पूर्णाधार कसले पुरा गर्यो त?
आज यहाँबाट सिन्धुलीबाट काठमाडौँ जाने बाटो नबनेको कति भयो?
त्योभन्दा अगाडि तपाईँको दलको सरकार थियो कि थिएन मित्र?
प्राइम टेलिभिजन आएको गएको कति वर्ष भयो?
त्यो भत्किएपछि तपाईँको दलको सरकार बनेको थियो कि थिएन?
तपाईँहरू सरकारमा आएको कति महिना भयो?
कति गर्नुभयो, कति चाल्नुभयो?
त्यो त्यस पछाडि
अहिले मात्रै केपी शर्मालाई देख्नुभयो कि केपी शर्मा अगाडि तपाईँको दलको नेता थियो?
त्यो बाढी आज पनि हुनुहुन्छ हाम्रो दलको नेता,
होइन, प्रधानमन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन हुनुहुन्थ्यो।
योभन्दा अगाडि के काम गर्नुभयो त?
त्यस बेला पनि हामीले हेर्नुहोस् कमरेड, त्यस बेला पनि हामीले कमरेड त्यस बेला पनि होइन, त्यो गलत कुरा हो, त्यो होइन।
के काम गर्नुभयो त? तपाईँको बरु भन्नुहोस् न, बजेट पुगेन होला, सकेन होला, मेरो दलको नेताले पनि सकेन, तपाईँले पनि सकेन भन्नु होला।
अब बरु हामीले के भनेको हो भने तपाईँ यो बाढी गएको एक वर्ष हुँदा तपाईँको प्रधानमन्त्रीले यो एउटा बाटो बनाउन सक्नु भएको छैन। भूकम्प पीडितहरूको त पीडा परै छोड्नुहोस् कमरेड,
के तपाईँको नेता आउँदा बनिहाल्छ भन्ने हो?
होइन? हामी तपाईँको प्रधानमन्त्री भन्दा हाम्रो पार्टीले ग्यारेन्टी लिन्छ, ल
बनिहाल्छ भने भन्नुहोस् न, अहिले पुर्याइदिउँ होइन?
यो
हामीले ग्यारेन्टी गर्छौँ ल।
थलामा दोषारोपण गर्ने भन्दा पनि अघि हामीले के भन्यौँ भने नि, झापा भनेको एउटा चेतनाको जिल्ला पनि भन्यौँ होइन।
देखियो ग्यारेन्टी त।
डेभलपमेन्टको विषयमा कसैले व्यक्तिगत रूपमा मैले गरेँ अथवा फलानाले गर्यो भन्ने कुराले समाधान हुँदैन।
तर विकासको कुरा गर्नु तपाईँले भन्नुभयो नि त, अबको राजनीति भनेको होइन, नेतृत्वकर्ता त छुट्यो नि
अबको राजनीति नेताहरूले बुझ्नुपर्ने,
होइन, टाले टुले कुरा गरेर
त
अबको नेता भनेको राजनीति गर्ने मान्छेले तपाईँ बहस गर्नुहोस् न, झापाको विकास कसरी हुनसक्छ भन्ने विषयमा हामी बहस गरौँ।
पनि झापाको बारेमा मान्छेलाई भ्रमित गर्नु हुँदैन।
कसले के काम गरेर गल्ती गर्यो हिजोको कुरामा हामी गयौँ भने डेभलप हुन सक्दैन। जनतालाई हामीले जवाफदेहिता नेपाली काङ्ग्रेस पार्टीले, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनतालाई सोलुसन दिने हो, समस्या देखाउने होइन।
होइन केशवजी? तर हिजो कमी कमजोर त तपाईँले गरे हो नि त
नेपाली काङ्ग्रेस पार्टी यस्तो पार्टी हो जसले आएको समस्यालाई समाधान गर्नुपर्छ भन्ने दृष्टिकोणमा लाग्ने पार्टी हो।
होइन? काङ्ग्रेस पार्टी यस्तो पार्टी हो, कहिले प्रचण्डको पछाडि कहिले केपी शर्मा ओलीको पछि लाग्ने पार्टी हो।
त्यो पछाडिको कुरो होइन, देश विकासको निमित्त हेर्नुहोस्,
थाहा छ जनतालाई, सत्ताको लागि काङ्ग्रेस जोसँग पनि सम्झौता गर्छ।
देशलाई सत्ताको लागि नेपाली सुन्नुहोस् न, सत्ताको लागि नेपाली काङ्ग्रेस पार्टीले आफू नेतृत्व लिएर तपाईँको गरेको छैन।
केशवजी,
एक कदम पछाडि हटेर पनि देश विकासमा जानुपर्छ भन्ने दृष्टिकोणबाट काङ्ग्रेसले जहिले पनि आत्मसात गरेको छ।
आज काङ्ग्रेसले देशमा विकास गर्दा भए देश कहाँ पुग्थ्यो? खोइ विकास, गफ गरे कहाँले, भाषण गरे, काम गरेन।
यो देशको सबभन्दा ठुलो आज ऋषि धमला जहाँ हुनुहुन्छ नि मिडियाको सेक्टरमा, यसको डेभलपमेन्ट चाहिँ नि कसले गर्यो? आज तपाईँ जुन मिडियाको तपाईँले गर्नुभयो, हिजोको परिस्थिति थियो त निजी क्षेत्र, आज निजी क्षेत्रको टेलिभिजन फस्टाउनुमा के पार्टीहरूको योगदान छैन र?
हामीले गरे हो, हामीले नेपालको मिडिया इन्डस्ट्रीमा हाम्रो ठुलो योगदान छ। 46 सालको जनआन्दोलनमा हामी जेल बस्ने ल्यायो सिस्टम। नेपालको मिडियामा छ नि आक्रमण भयो भने हामी चुप लाएर बस्दैनौँ।
नेपालको राजनीतिले मिडियाको सेक्टरलाई अगाडि बढाउने दिशामा केही काम गरेको छैन। आज तपाईँहरू स्थापित गर्ने विषयमा, निजी क्षेत्रलाई स्थापित गर्ने विषयमा, डेभलपमेन्टको आधार स्तम्भ तयारी गर्ने कुरामा के राजनीतिक दलले केही कामै गरेको छैन त?
अब हामी विकासकै कुरा गर्दा रञ्जितजी, ठ्याक्कै केपी शर्मा ओली प्रधानमन्त्री भएपछि जनतामा आशा विश्वास र भरोसा जागै जागेन, त्यहाँबाट सुरु गर्न चाहन्छु।
पहिलो कुरा त यो सरकार जुन पृष्ठभूमिमा बन्यो नि त्यसले कुनै आशा जगाएन, बरु अरू निराशाको आगोमा घिउ थप्ने काम गर्यो। तपाईँलाई 1 2 3 भन्छु।
ल भन्नुहोस्।
पहिलो कुरा उहाँहरूले सरकार गठन गर्दा नै संविधान संशोधन लगायतका 7 बुँदे सहमति गर्नुभयो, जो अग्रगमन, परिवर्तन, उत्पीडित जाति क्षेत्र समुदाय वर्गको विरुद्धमा थियो। एक। दोस्रो कुरा, प्रचण्ड प्रधानमन्त्री नेतृत्वको सरकारले जसरी भ्रष्टाचारको विरुद्धमा दैनिक फाइल खोल्ने जुन काम गरिरहेको थियो, त्यो लहरो तान्दा पहरो गर्जिने समयमा सन्दर्भमा उहाँहरूले चाहिँ सरकार परिवर्तन गर्दाखेरि आम मान्छेलाई के हो भने यो भ्रष्टाचारीलाई संरक्षण गर्न कि भ्रष्टाचारीलाई अरू दण्डित गर्नको लागि हो भन्ने कुरामा आम मान्छेले यो भ्रष्टाचार विरुद्ध भइरहेको अभियानको विरुद्धमा यो गठबन्धन भयो भन्ने त्यहाँबाट सुरु भयो। अर्को कुरा, यसको निरन्तरताको रूपमा तपाईँ हेर्नु न, यो बिचमा भएका अनेकौँ काण्डहरू हेर्नु न, कुनै दिन काण्ड नभएको दिन छ? पछिल्लो चरणमा हेर्नुहोस् त, भिजिट भिसा प्रकरण त्यो के भइरहेको छ, कस्तो ठाउँमा छ, त्यसलाई कसरी ढाकछोप गरिँदैछ भन्दा अनेकौँ कुराहरूको कारणले।
होइन, काण्डै काण्ड कुरा गर्ने तपाईँकै पार्टीको नेता प्रधानमन्त्री हुँदा पनि काण्ड भएको हो, प्रचण्ड हुँदाखेरि पनि।
तर काण्डभन्दा धेरै काण्डको छानबिन भएको भनेर तपाईँले नै बजाएको, टेलिभिजनमा बजाएको त अहिले पनि रेकर्डै छ अनेकौँ। तपाईँ नै हो सबभन्दा धेरै यो फाइल खुल्यो त्यो फाइल खुल्यो भन्ने तपाईँ लगायतका मिडिया हो। यसमा मैले तपाईँले गलत समाचार बजाउनु भयो भनेर म भन्न चाहन्न
यो विषयमा मेरो स्पष्ट धारणा के हो भने नि, हामी अर्कालाई दोष देखाएर आफू चोखो हुने प्रयत्नमा पोलिटिकल पार्टीहरू गर यो निराशालाई आशामा हामी बदल्न सक्दैनौँ।
हो। त्यसैले होइन, काङ्ग्रेस त यो नेपालको इतिहासमा सबभन्दा धेरै सरकारमा बसेर सबभन्दा धेरै परिणाम दिन नसकेको सत्ताको मोज गरेको पार्टी हो।
आज हिजो आज जुन कुरा आज रञ्जितजीले अहिले जे कुरा आज तपाईँ हिसाब लाउनु होला, यो तथ्यभन्दा बाहिरको विषय हो।
कसरी बाहिर तपाईँलाई गम्भीर आरोप लगाउनु, काङ्ग्रेस त निकम्मा भन्नुभयो उहाँले,
काङ्ग्रेसले भन्दा माओवादी केन्द्रले धेरै राम्रो काम गरेको छ।
नेपाली काङ्ग्रेस पार्टीले सबैभन्दा बढी नेतृत्व गर्यो भन्ने जुन दृष्टिकोण आयो नि, एकछिन अगाडि तपाईँ मात्रै आउँदा तपाईँले अहिले के भन्नु भने काङ्ग्रेसले किन एमालेलाई सपोर्ट गर्ने, किन माओवादीलाई सपोर्ट गर्ने, एकछिन अगाडि तपाईँले नै भन्दै हुनुहुन्छ।
त्यो त तपाईँ हेर्नु न, तपाईँ मिडियामाथि तपाईँ आज मात्रै हेर्नु न, एउटा मिडियाकर्मीमाथि दिलभूषण पाठकमाथि के कारणले मुद्दा लाग्यो तपाईँलाई पनि लाग्न सक्छ।
काङ्ग्रेस एक कदम पछाडि बसेर पनि मुलुक बनाउने दृष्टिकोणमा लागिरहेछ।
भोलि तपाईँलाई पनि यो सरकारको विरुद्धमा तपाईँले प्रेस स्वतन्त्रता वा वैयक्तिक स्वतन्त्रताको हिसाबले वा बोल्न पाउने अधिकारको हिसाबमा तपाईँले भोलि केही भन्नुभयो भने यहीँ पनि
सबभन्दा बढी भन्ने त मै हो, अभिव्यक्ति स्वतन्त्रता सबभन्दा बढी।
तपाईँलाई पनि भोलि यो पत्र काटिन सक्छ, अदालतको आदेश आउन सक्छ। जसरी दिलभूषण पाठकलाई के गर्नुभयो उहाँले अपराध? यहाँ यत्रो स्वतन्त्रता छ, तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। त्यसैले मैले भन्न खोजेको के भने त्यसैले आशा होइन निराशा।
कुनै पनि कुराको ल एन्ड अर्डर हुन्छ कि मिडियाको पनि एउटा क्राइटेरिया छ, त्यो क्राइटेरियामा अगाडि बढ्नुपर्छ। पोलिटिकल पार्टीको पनि एउटा क्राइटेरिया छ, दोषारोपण गरेर डेभलपमेन्ट हुन सक्दैन। आज फेरि पनि जिम्मेवार यो देशको चाहिँ पार्टीहरूले एकअर्कामा दोषारोपण गरेर मैले गरेको ठिक अरूले गरेको बेठिक भन्ने दृष्टिकोण राखेर निराशा छर्नु भएको
होइन, रञ्जितजीले भन्नु त माओवादीले धेरै गरेको छ, काङ्ग्रेसले केही गरेको छैन भन्नुभयो त उहाँले।
हामी जस्तो पार्टीहरूले काङ्ग्रेसले के गरेको छ कि छैन भन्ने कुरा त हिजो नेकपा माओवादीले आन्दोलन गर्दाखेरि म के थिएँ, कस्तो थिएँ, कसले ल्यायो, कसले सिकायो, बन्दुक बोक्ने मान्छेलाई हात जोड्न कसले सिकायो, यो देशको जनतासँग चाहिँ अगाडि बढ्न कसले सिकायो भन्ने दृष्टिकोण त हेर्नुहोस्। हिजो गिरिजाओले भनेको कुरो स्मरण गर्नुहोस् त। यो कुरा बोल्नुभन्दा अगाडि म के थिएँ, के खान्थेँ, म कस्तो थिएँ, कुन अवस्थामा थिएँ, आज के छु, कसको कारणले छु, कसको दृष्टिकोणबाट छु, काङ्ग्रेस पार्टीले कसरी रोड म्यापमा लिएर आयो, कसरी राजनीतिक लाइनमा लिएर आयो।
यसमा मेरो के कुरा छ भने यदि माओवादीले यदि त्यो गलत कुरा हो, होइन त्यो गलत कुरा हो। उहाँले आजको जुन उहाँहरू गणतन्त्रवादी हो, उहाँहरू गणतन्त्रवादी हो, उहाँहरूको विधानमा गणतन्त्र लेखेको थियो, उहाँहरूको प्रतिवेदनमा गणतन्त्र लेखेको थियो।
हिजो त्यो जुन बाटोमा थियो त्यो बाटोबाट आज संसदीय दलको व्यवस्थामा लिएर आएर हात जोडेर जनतासँग भोट माग्न कसले सिकायो? नेपाली काङ्ग्रेस पार्टीले सिकाएको होइन? थिएन?
माओवादीको गणतन्त्र भनेको एकदलीय गणतन्त्र, एकदलीय गणतन्त्र न काङ्ग्रेसले स्वीकारेको न एमाले स्वीकारेको।
हामी गणतन्त्रमा गएको हो कि उहाँहरू गणतन्त्रमा गएको हो कि हामी हो?
उहाँहरू लचिलो भएर दलीय गणतन्त्रमा आएपछि गणतन्त्रको मुद्दा मिल्या हो।
उहाँहरूको जन्म नै एमालेको
उहाँहरूको चाहना भनेको एकदलीय कम्युनिस्टको गणतन्त्र हो।
त जन्म नै जनवादी गणतन्त्रबाट सुरु भएको हो।
उहाँहरू त्यो गणतन्त्रको मुद्दा छोडेर आउनुभएको हो।
त्यो तपाईँहरूको जन्म नै त्यहाँबाट भएको। कमरेड त्यो तपाईँहरू पनि कमरेड तपाईँहरू पनि 28 सालको तपाईँको इतिहास पल्टाएर हेर्नुहोस्।
गणतन्त्रको कुरा छोडिदेऊ न। होइन, हामीले त भन्यो 28 सालमा कमजोरी गरेर त्यो सच्यायौँ, हामीले कमजोरी गरे भनिसक्यौँ।
तपाईँले त्यही भनेको, तपाईँले छोडेर त्यो मुद्दालाई अलपत्र पारेर तपाईँहरू हिँडेको हो, त्यसलाई हामीले बोकेको हो, यो
होइन, सम्झिसक्यौँ, सम्झाइसक्यौँ।
होइन,
कुरामा दुविधा छैन।
होइन, तपाईँहरूले अलपत्र गरेर 52 देखि 62सम्म जे जे
गणतन्त्रको जस त नि
तर काङ्ग्रेस गणतन्त्रवादी थियो, काङ्ग्रेस गणतन्त्रवादी थियो, काङ्ग्रेस गणतन्त्रवादी थियो।
गर्नुभयो नि त्यो अलपत्र भएको भएन। तपाईँहरूको मुद्दा कहाँ पुग्यो? तपाईँहरू त एकदलीय कम्युनिस्ट शासन ल्याउँछु भने होइन?
काङ्ग्रेस गणतन्त्रवादी, मैले एक्लै गणतन्त्र ल्याएको
हामी त आज पनि त्यही चाहन्छौँ,
आज पनि एकदमै कम्युनिस्ट
भन्ने
आज पनि त्यही चाहनुहुन्छ?
आज पनि हामी त के चाहन्छौँ भने, आज पनि हाम्रो के छ भने हामी समाजवादी गणतन्त्र होइन।
आज पनि तपाईँहरूको चाहना एकदलीय कम्युनिस्ट गणतन्त्र हो। यो दुनियाँमा काम नदिने विषय हो।
होइन, एउटा कुरा नि
तपाईँको त्यो निष्कर्ष ठिक छ,
अबको दुनियाँमा एकदलीय कम्युनिस्टको गणतन्त्र ल्याउँछु भन्ने दिवा सपना मात्र हो हाम्रो दृष्टिकोण हो।
त्यो नेकपा एमालेको दृष्टिकोण हो। तपाईँहरू जुन दिन त्यो कुरामा कन्भिन्स हुनुहुन्छ तपाईँ त हामीसँग आइहाल्नुहुन्छ नि।
तपाईँहरूको दृष्टिकोण सुन्नुहोस् न, व्यवहारले देखिसकियो त घुमिफिरी चुनाव, घुमिफिरी प्रधानमन्त्री, घुमिफिरी फेरि दलको नेता, अनि मुद्दा चाहिँ के अरे भने कम्युनिस्टको एकलौटी सरकार। यो सम्भावना नहुने कुरा जनतालाई भ्रम नपारौँ मित्र।
त्यो त तपाईँले बोकेको सिद्धान्त,
यो दुनियाँलाई भ्रम पार, सुन्नुहोस् न, घटनाबाट सिक्नुपर्छ कि पर्दैन?
लेनिनवादी, तपाईँले लेनिनको होइन, तपाईँले त्यो गलत कुरा होइन। कमरेड
70 वर्ष लामो आयु भएको समाजवादी मुलुक एउटा बन्दुक नपड्किकन पेड्याङ्ग बन्दुक नपड्किकन ढलेपछि त्यसका कमजोरी केही रहेछन् कि रहेछन् कि रहेछन् सिक्नु।
तपाईँ मार्क्सवादी लेनिनवादी, तपाईँ मार्क्सवादी लेनिनवादी कि के हो? तपाईँ मार्क्सवादी र लेनिनवादी हो नि त। एमाले भनेपछि त मार्क्सवादी लेनिनवाद हो नि त। तपाईँ लेनिनवाद मान्नुहुन्छ भने एमाले आफूलाई म लेनिनवादी हुँ भनेर भन्ने, अनि सिद्धान्त र व्याख्या चाहिँ तपाईँ अर्को प्रकारको गर्ने, त्यो मिल्छ?
ए मित्र, सिद्धान्त भनेको जड सूत्र होइन।
त्यो मिल्छ? चित्र र चरित्र मिल्यो?
जुन देशमा त्यसो भएन नि त लेनिनले
टोपी रूपको टालो राखेर त्यसलाई टोपी भन्न सकिन्छ कमरेड?
चीनमा कम्युनिस्ट आन्दोलनको सपनै देख्नु भएको थिएन मार्क्सले, लेनिनले देख्नु भएको थिएन।
कमरेड तपाईँले त्यसो भनेर नि टोपीको ठाउँमा टालो राखेर यो टोपी हो भन्न सकिन्छ?
यो कुरा त माओ सेतुङले देखिया हो नि,
होइन, गणतन्त्रको जस नि नेकपा माओवादी पार्टीले मात्रै लिने हो भने हिजो तपाईँहरूको नारा गणतन्त्र थियो त भन्ने कुरो के नेपाली काङ्ग्रेस पार्टीको चाहना नभई नेपाली काङ्ग्रेसले अगुवाई नगरी गणतन्त्र त आएन, पहिलो कुरा। दोस्रो कुरो त्यही प्रश्न गर्ने हो भने के तपाईँहरू बहुलवादमा विश्वास गर्ने पार्टी हो, संसदीय व्यवस्थामा आउने पार्टी हो?
होइन? हुँदै होइन।
आज किन आउनुभयो तपाईँहरू?
उहाँहरू तल झर्नु भएको, हामी माथि उक्लेको।
तपाईँहरू जनतालाई हात जोडेर भोट माग्ने पार्टी हो?
उहाँले सही भन्नुभयो। यो सम्झौताको दस्तावेज हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो सम्झौताको दस्तावेज हो।
सही बाटोमा त हामीले लिएर आयौँ नि त। हामीले त्यसको जस एक्लै लिएको छैनौँ। यो देशमा गणतन्त्र स्थापना गर्ने विषयको कुरा
तर नेपाली काङ्ग्रेसले के भन्न मिल्दैन भने माओवादीलाई लोकतान्त्रिक प्रणाली हामीले सिकाएको, ट्युसन पढाएको भन्न मिल्दैन। किनभने उहाँहरू त राजासँग म्युजिकल चेयर खेल्दै हुनुहुन्थ्यो।
होइन, गिरिजा प्रसाद कोइराला नभएको भए तपाईँले अलपत्र पर्नुहुन्थेन।
पख्नु न, होइन, प्रचण्ड नभएको भए गिरिजाप्रसाद कोइराला अहिले राजासँग चाहिँ कहिले लात हान्ने, कहिले चाहिँ के गर्ने, म्युजिकल चेयरमा हुनुहुन्न थियो। संवैधानिक राजतन्त्रको वरिपरि कहिले एमाले बस्ने कहिले काङ्ग्रेस बस्नेमा हुँदैन थियो।
त्यसो भए तपाईँहरूले 17,000 मान्छेको हत्या गरेर ल्याएको गणतन्त्र यही हो त?
पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दाखेरि के पुरा चाहिँ तपाईँ शान्तिको चाहिँ तपाईँ मसाल बोकेर ल्याएका हुन्?
होइन, एक्लै जस लिने प्रवृत्तिले मुलुक बिग्रेको छ है।
भनौँ न तपाईँ। नेपाली काङ्ग्रेसले गरेको मुक्ति युद्ध के हो?
सबैलाई जस दिउँ। नेकपा
नेकपा एमाले गरेको विद्रोह के हो?
माओवादीले चेतना
नेकपा
तपाईँ हामीलाई
छर्यो, त्यो कुरालाई
एमाले गरेको विद्रोह
देखाउने
स्वीकार गरौँला।
मान्छु, गरेको विद्रोह, यो विद्रोह समय सामयिक भएन, यसबाट गल्ती भयो भन्ने कुरा सिकिसक्यौँ। तपाईँहरूले सिक्नु भएको छ छैन?
होइन, तपाईँहरूले सिक्नुभयो होइन, तपाईँहरूले सिक्नुभयो।
भन्नुहोस् न, तपाईँहरूले सिक्नु भएको छ कि छैन?
हामी त कस्तो भने हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए भन्नु।
होइन, सिक्नु भएको छ कि छैन भन्नुहोस् न। अहिले पनि
तपाईँले त आज यत्रो 17,000को तपाईँले चिन्ता गर्नुभयो कमरेड। दैनिक नेपाली 17,000 होइन, 1,70,000 नेपाली विदेशमा श्रम रोटीको लागि खुसीको लागि मरिरहेछन्, त्यसको हिसाब तपाईँले गर्नुभएको छ?
होइन, होइन, तपाईँको सरकारको पालामा कति रोक्नुभयो त्यो जवाब दिनुहोस् न, अनि म जवाब दिउँला।
यो सरकार त्यसको जिम्मेवार हो कि होइन? तपाईँ 17,000को यत्रो चिन्ता गर्नुहुन्छ, 17,000को तपाईँ चिन्ता गर्नुहुन्छ।
तपाईँको पनि पटक पटक तपाईँको नेता प्रधानमन्त्री भएकोलाई कतिवटा विदेश जान रोक्नुभयो, के कानुन ल्याउनु भयो?
आज तपाईँको सरकारले गरेको निर्णय, तपाईँको सरकारले गरेको कामको कारणले, तपाईँले भिजिट भिसामा गलत ढङ्गले पठाएका मान्छेहरूको कारणले आज विदेशमा 1,70,000 मान्छे मरिरहेछन्।
अहिले दोष हामीलाई मात्रै लाएर हुन्छ? त्यसकारण उहाँले भनेको कुरामा म सहमत छु। म के सहमत छु भने जस मैले मात्रै लिएर, मैले जस मात्रै लिएर अब यहाँ विकास हुन्छ भन्ने हो, सबैको
त्यसको अब्जस कसले लिन्छ? त्यसको भारी कसले बोक्छ? तपाईँहरू 17,000 राष्ट्रको लागि गरेको
अघि एउटा प्रश्न के आयो
सबै लिनुपर्छ।
बलिदानप्रति तपाईँहरूलाई यत्रो तनाव
भने नि, यहाँ
भित्री भिसा प्रकरण उहाँले भन्नुभयो नि त।
छ
अघि एउटा कुरा प्रश्न के आयो भने नि, नेपाली काङ्ग्रेस पार्टीले चाहिँ आफू पछाडि बसेर जहिले पनि सपोर्ट गरिरहेछ, किन कहिले एमालेलाई कहिले माओवादीलाई सहयोग गरिरहेछ भन्ने कुरा आयो नि त। राजनीति सत्तामा जानु मात्रै जित होइन, यो व्यवस्थालाई परिष्कृत गर्नु पनि महत्त्वपूर्ण विषय हो। हामीले जङ्गलमा बसेको माओवादीलाई ल्याएर हात जोड्न सिकाएको हामीले नै हो नि त, संसदीय व्यवस्थामा हामीले नै लिएर आएको हो नि त, होइन, हामीले नै लिएर आएको हो नि त।
होइन? फेरि हामीले राजतन्त्रको वरिपरि राजतन्त्रको जुठोफुटो खाएको काङ्ग्रेसलाई स्वाभिमानी र गणतन्त्रमा ल्याएको हामीले हो।
यो गणतन्त्र स्थापना,
फेरि यहाँ भाषामा यस्तो प्रयोग गर्नुपर्छ, फेरि तुच्छ भाषाहरूको प्रयोग गर्न मिल्दैन।
यो गणतन्त्र ल्याउने ठेकदार म हो भन्ने जुन दृष्टिकोण छ नि, गणतन्त्र ल्याउँदाखेरि जुन दृष्टिकोण उहाँले राख्नुभयो, जुन पाठ पढ्नुभयो नि, अहिले अर्कालाई मान्छे विदेश गइरहेछन् त्यसको जिम्मेवारी कसले लिने भन्दैछ नि।
तर तपाईँहरू छ नि प्रचण्डको एजेन्डामा गए होइन भने गणतन्त्र प्रचण्डको एजेन्डा होइन।
म एउटा कुरा भन्छु, त्यो सुन्नुहोस् न, अहिले जो विदेश गइरहेछ नि मान्छे, त्यो पार्टीमा हिजो काम गर्ने प्रतिबद्ध मान्छे जो यो मुलुकको निमित्त मर्छु भन्ने मान्छे चाहिँ विदेश गएको छ कि
सुन्नुहोस्, आज मलाई बताउनुहोस् त केशवजी, होइन कृष्णप्रसाद सिटौलाको कारणले गणतन्त्र आयो होला होइन? कृष्णप्रसाद सिटौलाको जिल्ला पनि हो, केपी शर्मा ओलीको जिल्ला पनि हो, यो
हो? हाम्रो महामन्त्री विश्वप्रकाश शर्माको जिल्ला हो। हिजोको
राजा लिङ्गदेलको पनि जिल्ला हो। के गर्नुहुन्छ तपाईँले जिल्ला हो।
संविधान निर्माण गर्ने एउटा मुख्य भूमिका निर्वाह गर्ने माओवादी पार्टीलाई चाहिँ बोकेरै लिएर आएर वार्तामा लिएर आउने कृष्णप्रसाद सिटौलाको जिल्ला पनि हो नि त यो। त्यस कारणले गणतन्त्र मेरो ठेकदारी हो भनेर कुनै पार्टीले लिनु हुँदैन, जस सबैलाई दिनुपर्छ अनि मात्रै मुलुक बन्छ। अहिले पनि पार्टीभित्र यसको मूल जरो कहाँ छ भने सबैलाई जस दिएर डेभलपमेन्टको आधार स्तम्भ तयारी गर्ने कि नगर्ने, जहिले पनि राजनीतिक बहस मात्रै गर्ने कि अब आर्थिक समृद्धिको बाटोमा लिएर जाने, त्यसतर्फ हामीले बहस गर्ने कि नगर्ने, कति ठुलो सम्भावना छ हाम्रो यहाँ।
तर आज सुन्नुहोस् है, जस्तो रञ्जितजीले के भन्नु भन्दाखेरि
हामी त्यो सम्भावनाको खोजी गर्नको निमित्त कहिले पनि छलफल नगर्ने।
आर्थिक विषयमा, देश निर्माण गर्ने विषयमा त उहाँहरूको बजेट हेरे भइगयो नि।
आज जुनसुकै कुरामा पनि हामी छलफल गर्दाखेरि हाम्रो प्रारम्भै केबाट हुन्छ भने अर्कालाई चाहिँ नि दोष दिने मात्रैबाट प्रारम्भ हुन्छ।
केशवजीले जसरी बजेटको कुरा गर्नुभयो, उहाँले जति चिन्ताका साथ जति गम्भीरताका साथ कुरा गर्नुभयो नि, यो बजेटले एउटा युवाहरूलाई स्वरोजगार दिने, उद्योग धन्दा खोल्ने भन्दा तरुण दलको कार्यालय बनाउने बजेटले विकास र निर्माणको अरूतिरको बाटो बनाऊ भन्ने कुरा कति हास्यास्पद छ क्या।
होइन, तपाईँकै सरकारको बेला मुसाले तार खाएको होइन?
सुन्नु न, होइन त्यो कुरामा त तपाईँले नै
तपाईँको अर्थमन्त्री भएको के अर्थमन्त्री भएको मैले होइन, त्यो मुसाले तार खाएर बाहिरको को मान्छे ल्याएर अर्थतन्त्रको नेपालको उद्योग धन्दालाई तहसनहस पारेर तयारी सेनिटरी प्याडलाई 90% छुट, यताकालाई 34% भ्याट लगाउने तपाईँको सरकार होइन?
गणधर शर्मा
अहिले के को उद्योगको कुरा गर्नुहुन्छ?
हो, तपाईँको सरकार, म यसमा म तपाईँलाई भन्न चाहन्छु, तपाईँकै पार्टी पनि संसदमा थियो, ऊ टुलु टुलु हेरेर बसेन।
हेरेन हेरेन हेरेन, विरोध गर्यो,
संसदीय, सुन्नु है, संसदीय समिति गठन गरियो। हेर्नु है, संसदको सर्वोच्चता भनेको तपाईँले पनि बुझ्नु पर्यो नि।
बुझ्यो बुझ्यो, तर मुसो हाबी भयो नि त त्यहाँ, मुसो हाबी भयो
तपाईँ संसदीय सर्वोच्चता तपाईँ बुझ्नुहुन्छ भने तपाईँकै पार्टीको सुन्नु न, होइन न, त्यो के के होइन, त्यो छोडिदिनु न। तपाईँकै पार्टी त्यहाँ भएको बेलामा संसदीय सुनवाई बन्यो, समन्वय समिति बन्यो, केही देखियो होइन त्यो?
भयो भयो। सीसीटिभीको फुटेज नै गायब भएपछि के लाग्छ त? के लाग्छ? प्रमाणै नष्ट गरेर के लाग्छ त?
ए बाबा, तपाईँकोमा त्यत्रो IT विज्ञहरू तपाईँको पार्टीमा हुनुहुन्छ, उहाँहरूले फेला नपार्ने पनि त्यस्तो हुनसक्छ। यसलाई राजनीतिक स्टन्ट नबनाऊ कमरेड, यसलाई
हुन सक्दो रहेछ नि त। अब त्यो नै विषय गायब गरेपछि कहाँबाट फेला पार्ने?
मेरो भनाइ नि राजनीतिक बहस अहिले जुन भइरहेछ नि, मेरो विचारमा त यहाँ केबाट प्रारम्भ हुनुपर्थ्यो भने कसैलाई दोष लगाउने भन्दा पनि अब के गर्ने, के सम्भावना छ
राजनीतिक स्टन्ट नबनाऊ।
होइन, अब के गर्ने भन्दा सुन्नुहोस् न, आज विकासको कुरा गर्दाखेरि केशवजी, अब एजेन्डामा हामी जाउँ ल, ठिक भयो, यो सरकारले राम्रो काम गर्यो त ल भन्नुहोस्, त्यहाँबाट सुरु गरौँ त ल।
झापाको? सरकारले राम्रो काम गर्ने वातावरण हामीले पनि बनाउनुपर्छ। खालि अर्कालाई मात्रै दोष देखाएर देशको विकास हुँदैन।
होइन तपाईँ भन्नुहोस् सरकारले राम्रो काम गरेको छ।
आज केपी शर्मा ओलीले केही गर्नु भएन, प्रचण्डले केही गर्नु भएन, देशमा केही हुँदै भएन भन्न सकिन्छ त? म सरकारमा भएको बेला त्यही कुरो ठिक, म सरकारमा नहुने बित्तिकै त्यही कुरो दोष भनेर देश बन्छ। देश बनाउने आधार तयारी गरौँ न। कानुनहरू बनेका छैनन्, कानुनहरू बनाउँ। यहाँका सम्भावनाहरू मैले भने न 2054 सालमा पारावन मार्ग प्राप्त गऱ्यौँ, त्यसको बेनिफिट यहाँको कृषि उत्पादन गरेर लिएर जाउँ। ओलाङचुङ गोलाको बाटोलाई यहाँ जोडेर तपाईँको एसियन हाइवेसम्म हामी जोडौँ। यहाँ चाहिँ रोज होटल हबको रूपमा झापा विकास हुँदैछ, त्यो कुरामा हामी चिन्तन गरौँ। झापाका मान्छेहरूले, प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले सबै कुरो जानेको बुझेको हुँदैन, हामीले सल्लाह र सुझाव दिएर अगाडि बढौँ। हामीमा पनि त एउटा पोजिटिभनेस त हामीमा पनि आउनु पर्यो नि मुलुक बनाउने कुरामा। हामी बसेर छलफल गर्ने बित्तिकै हामीले अहिले राष्ट्रिय मिडिया, तपाईँको मिडियालाई नेपालको एउटा पपुलर मिडियाको रूपमा हामीले छलफल गर्दै गर्दा, म त निजी क्षेत्रमा पनि काम गरेको मान्छे, उद्योग वाणिज्य क्षेत्रको महासङ्घमा 12 वर्ष बसेर काम गरेको, डेभलपमेन्टमा काम गरेको, ट्रेड फेयर कमिटीमा बसेर म काम गरेको मान्छे हुँ। तर मेरो भनाइ के छ भने निजी क्षेत्रसँग सहकार्य गरेर के गर्न सकिन्छ भन्ने कुरामा जाने कि नजाने।
होइन, निजी क्षेत्रले छ नि हाम्रो देशको विकासमा साथ दिएर, सुन्नुहोस्
अनि विकासै भएन भने तपाईँ आफै आज झापामा आउँदा 15वटा पालिका तपाईँ घुम्दै हुनुहुन्छ, ल कुन ठाउँमा तपाईँले पिच छोडेर हिँड्ने बाटो भयो होला झापामा भन्नुहोस् त? के विकास नभएको हो त झापामा? स्कुलहरू नबनेका हुन्, कलेजहरू नबनेका हुन्, हस्पिटल नबनेको हो, 5 स्टार होटलहरू नआएका हुन्? यहाँ तपाईँको चाहिँ यहाँका स्वरोजगार गर्ने धेरै युवाहरू छैनन्, बाहिर जाने मात्रै किन कुरा गर्ने? यहाँ आफ्नो उद्योग धन्दा स्थापित गर्ने थुप्रै युवाहरू यहाँ छैनन्। ऊ त्यो भद्रपुरमा जानुहोस् त, युवाहरूले कत्रो ठुलो उद्योग धन्दाहरू सञ्चालन गरिरहेका छन्। ए बाबा, राम्रो कुरा पनि देखाउन। हामी छलफल गर्ने बित्तिकै के भन्छौँ भने राजनीतिक दलले एउटालाई अर्कोलाई गाली गर्दै गर्दा अभिभावक पार्टीहरू हो नि यो पार्टीहरू, यसले के सन्देश दिने?
होइन, सुन्नुहोस् है, जस्तो आज भ्रष्टाचारकै कुरा गर्दाखेरि विद्युत भिसा प्रकरणको कुरा आयो, गृहमन्त्री राजीनामा दिनुपर्छ भने माओवादीले संसद चल्न दिएको छैन, के गर्नुहुन्छ
तपाईँले एउटा कुरा भनौँ, कसले भ्रष्टाचार गरेको छ नि यो कुरा बुझ्नु होला। नेपाल हो यो नेपाल हो।
भन्नुहोस्, कसले गरेछ?
तपाईँलाई कसैले इन्साफ दिएन भने नि प्रकृतिबाट पनि इन्साफ पाउनुहुन्छ यो मुलुकमा, यो बुझ्नु होला। कसैलाई दोषारोपण गर्दै गर्दा अर्कालाई अमला देखाउँदै गर्दा मतिर पनि देखिन्छ भन्ने दृष्टिकोण हरेक मान्छेले राख्नुपर्छ।
होइन, गृहमन्त्रीको राजीनामा मागिरहेको छ माओवादीले, दिनु पर्दैन।
राजीनामा माग्ने कुरो प्रक्रियामा होला।
ए ऋषि सर, यो भिजिट भिसाको कुरा चाहिँ नि यो अहिलेको गृहमन्त्री हुँदा चाहिँ भइहालेको, अगाडि चाहिँ थिएन भन्ने भ्रम चाहिँ नपालौँ है, यो पाल्दै नपालौँ। बरु खोज्न मन लाग्छ भने साँच्चै समस्याको निकास हुन्छ भने पञ्चायतकालमा कति मान्छे बाहिर जान्थे, कुन कुन विधिबाट जान्थे, दलीय व्यवस्था आएपछि यो निरन्तरता रह्यो कि रहेन, यतातिर समीक्षा गरौँ न, तब हामी टुङ्गोमा पुग्छौँ। अहिले चाहिँ फलानाले चाहिँ यसो गरि नै हाल्यो, हामी त चोखाइ चाहिँ भने जनतालाई कति दिन ढाँट्ने हो? यो त
ल आज
यसमा नि सुन्नु न, म यसमा नि सुन्नु न, विषयलाई विषय अन्तर गरेर यसलाई आम जनरलाइज गर्न मिल्दैन क्या।
मलाई लाग्छ जहिलेसुकै चलिरहेको विषय हो।
स्पेसिफिक हुन्छ नि त, विषय त एकदम पोइन्टमा हुन्छ नि त होइन। यो कस्तो भने पहिला पनि भयो होला, त्यसैले अहिले पनि भयो होला भन्ने खोजेको हो हामीले।
होइन, समग्रमा कमजोरी भएका त समग्रमै सच्याउनु पर्छ नि त।
पक्नु है, पहिला पनि भयो र भागे, पहिला पनि भयो र भागे तिनलाई छोडियो, यसपालि पनि भयो र भागुन् तिनलाई छोडौँ भन्न खोजेको हो। यदि त्यसो होइन भने सुन्नु है, सुन्नु है, सुन्नु है, विगतको जिम्मा हेर्नुहोस्, विगतको जिम्मा मैले लिन्न, विगतको
होइन होइन, विगत देखेका कमजोरी आत्मालोचना त गर्नु पर्यो होला नि त, स्वीकार्नु पर्यो होला नि त।
किन लिने?
बारेमा सुन्नु है,
तपाईँको पार्टीको नेता गृहमन्त्री हुनुहुन्थेन नारायण श्रेष्ठ,
सुन्नु न। अहिले हाम्रो पार्टीले के भनेको हो भने 46 पछाडिको सबै काण्डहरूको छानबिन गरौँ, जहाँ जहाँ भ्रष्टाचार भयो भनेर हामीले भनेको नि।
अनि तपाईँको पार्टीका नेताहरू पर्दैनन्?
काङ्ग्रेसका पनि केही नेताहरूले भनेका छन् नि, एमालेका पनि बोल्न नसके पनि केही नेताहरूले भनेका छन् नि, त्यो गरौँ। सुन्नुहोस् है, एक। दोस्रो कुरा, तपाईँ हामी यो विषयलाई जनरलाइज गर्न सक्छौँ। जो जसको जो उपसचिव सहसचिवले मैले यसो गरेँ यसरी गरेँ दिनको यति हुन्थ्यो सारा गर्थ्यो भनेर राज्यको निकायमा बयान दिएको छ, यो आरोप लगाएको हो र माओवादी केन्द्रले? माओवादी केन्द्रलाई आएर भनेको हो र उसले? हामीले उसलाई बयान लिएको हो र?
होइन, सचिवले कहाँ भन्नुभयो, कहाँ भन्नुभयो भन्नु त?
राज्यको निकायमा बयान दिएको होइन, राज्यको निकायमा सिआइबीमा बोलेको होइन,
तेजराज भट्टराईले कहाँ भन्नुभयो?
त्यस विषयमा के छ भने यो देशमा भ्रष्टाचार गरेको मान्छेहरूलाई कारवाहीको दायरामा लिएर आउनुपर्छ भन्ने अख्तियार दुरुपयोग अनुसन्धान जन्म दिने नेपाली काङ्ग्रेस पार्टी होइन।
निकायमा सुन्नु न, राज्यको निकायमा बोलेको होइन। अनि त्यो निकायको विकायमा
सम्पत्ति शुद्धिकरण जस्तो एउटा चाहिँ त्यसलाई शुद्धि गर्नुपर्छ भन्ने त्यो बनाउने नेपाली काङ्ग्रेस पार्टी होइन। नेपाली काङ्ग्रेस पार्टीभित्र नेतृत्व गरेका मान्छे जेल गएका छैनन्, गलत कर्म गर्ने मान्छे पक्राउ परेका छैनन्, गलत मान्छेहरूलाई संरक्षण नेपाली काङ्ग्रेस पार्टीले गरेको छ। ल त्यही गरेको तथ्यको आधारमा अन्य पार्टीहरू कति पक्राउ परेका छन्, काङ्ग्रेसका मान्छेहरू कति कारबाहीमा परेको छन्, हेरौँ न त त्यो कुराहरू। के खोजी गर्दाखेरि अरू मान्छेहरूले कारबाही गरेको छैनन् त?
अब यसमा नि भने अब सुन्नु न, राज्य सुन्नु न, सत्ताका सुन्नु न,
गलत कुरालाई मात्रै अगाडि बढाएर अर्कालाई दोषी मात्रै देखाएर समस्याको समाधान हुँदैन।
सुन्नु न, प्रजातान्त्रिक मूल्य मान्यतामा सिद्धान्तमा सुन्नु न, अब
मैले अघि भने नि, गिरिजाबाबुले भनेको एउटा शब्द विचार गर्नुहोला, म के थिएँ, को थिएँ, कस्तो थिएँ भन्ने दृष्टिकोण राखेर अगाडि बढ्ने हो भने स्पष्ट रूपमा एउटा खाका तयार हुन्छ।
सुन्नु न, म यहाँ केशवजीलाई एउटा करेक्सन के गराउन चाहन्छु भने लोकतान्त्रिक सिद्धान्तमा प्रजातान्त्रिक मूल्य मान्यतामा सत्ताका केही आधारहरू हुन्छन्, त्यो नेपाली काङ्ग्रेसले बनाएको होइन। संवैधानिक निकायहरू सत्ताका चरित्रहरू हुन्, निकायहरू हुन्, त्यो नेपाली काङ्ग्रेसले चाहेर महसुस गरेर वा निगाह राखेर बनाएको होइन। त्यो प्रजातान्त्रिक मूल्य मान्यताका सिद्धान्तहरू हुन् जो देशले हामीले पनि अपनायौँ, हामी जस्तै संसारभरिका देशले अपनाए।
यो नेपाली काङ्ग्रेसले बनाएको मात्रै त्यो कुरा होइन। म यो कुरा क्लियर गर्न खोजेको है।
लोकतन्त्र र प्रजातन्त्रको निमित्त नेपाली काङ्ग्रेस पार्टीलाई त नेकपा माओवादी पार्टीले अभिभावक नै मान्नुपर्छ, यो कुरामा चाहिँ स्वीकार गर्नु होला तपाईँले।
र नेपाली काङ्ग्रेस संसारको त्यस्तो पहिलो पार्टी होइन जसले प्रजातन्त्रको सिद्धान्त तयार गर्यो। यस्तो परिभाषा पनि गर्न मिल्दैन।
नेपाली काङ्ग्रेस पार्टीले देखाएकै लोकतन्त्र प्रजातन्त्रको तयारी गरेको उसमा छौँ हामी।
जस्तो ओलीजी, आज हामीले छ नि एउटा बसको विषयको कुरा गरिरहँदाखेरि माओवादीको भनाइ के छ भने केपी शर्मा ओली प्रधानमन्त्री बनिसके देश बर्बाद भयो, देशमा राजनीतिक स्थायित्व छैन, कांग्रेस-एमाले केही गर्न सकेन, भ्रष्टाचार बढ्यो, उहाँहरूको भनाइ छ। तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
त्यति नभए उहाँ आफ्ना कार्यकर्ता थाम्नै सकिँदैन, त्यति गाली नगरे आफ्ना कार्यकर्ता थाम्नै सकिँदैन, अनि त्यो थमाउन पनि गर्नै पर्यो नि त। बरु समष्टिमा के भन्नु भने
होइन, केपी शर्मा ओलीले देश बिगारे हो त उहाँहरूको भनाइ त छ।
होइन, उहाँहरूले के के भन्न छुट छ त होइन, के के भन्न छुट छ, भन्न छुट पाउनैको निम्ति यत्रो लडाइँ गरेर यो व्यवस्था ल्याइदिया।
माओवादीले प्रचण्डले केपी शर्मा ओलीले देशमा चाहिँ भ्रष्टाचारलाई संरक्षण गर्नुभयो, विकास गर्नु भएन।
तर यो कुराहरू जनताले विकास गरेन त आँखा अगाडि छ नि, गरे नगरेको त्यसै भनेर हुन्छ? तपाईँ हाम्रा आँखा अगाडि छन् त केपी शर्मा ओलीले गरेका कुराहरू। 300वटा तुइन फाल्न पटक पटक केपी ओली चाहियो होइन यो मुलुकमा? अरू कुन चाहिँ सरकारले फाल्यो देखे कसैले? नाते 300वटा कर्णालीका तुइन फाल्न केपी शर्मा ओली चाहियो, पूर्व पश्चिम रेलमार्गको कल्पना गर्न केपी ओली चाहियो, चीनसँगको के अरे हाम्रो पानी जहाजसँगको सम्झौता गर्नु पर्यो केपी ओली चाहियो, अनि एउटा चुच्चे नक्सा दाबी गरेर ल्याउन केपी ओली चाहियो, अनि केपी ओलीले केही पनि गरेन होइन भन्न पाइन्छ, केही पनि गरेन भन्न पाइन्छ, तर भने गरेको छ भने हामी जस्टिफाई गरिहाल्छौँ।
रोम रोम कमरेड केपी ओली कमरेडको प्रधानमन्त्रीको सबभन्दा नजिक हुनुहुन्छ। यो इन्टरभ्यू धेरैले हेर्दै हुनुहुन्छ। मलाई विश्वास छ कि 300वटा तुइन जो त्यो चाहिँ प्रतिस्थापन गरियो, त्यो अझै पनि धेरैवटा ठाउँमा तुइनमा विद्यार्थीहरू, गाउँलेहरू दुःख गरिरहेका छन्। ती सबैले यहाँ यहाँ बाँकी छ भनेर हालिदिन म आग्रह गर्न चाहन्छु। एक दोस्रो कुरा पानी जहाजको,
तर पुरानो उहिलेको खिचेर अहिले फेसबुकमा हाल्ने चाहिँ होइन। यो ठाउँमा केपी शर्मा ओलीज्यू तपाईँले विस्थापन गर्दा गर्दै पनि यो ठाउँमा बाँकी छ, यो ठाउँ भनेको यो हो भनेर चाहिँ भन्नुपर्छ। नभए अगाडि खिचेर राखेको अहिले फेसबुकमा हालेर काम छैन।
दोस्रो कुरा भनेको पानी जहाजको, सुन्नु न, पानी जहाजको अफिस खुलो।
होइन, यहाँ बस केपी शर्मा ओलीले सबै गर्नुभयो या फलानाले गर्नुभयो भन्ने दृष्टिकोण लिनु नगर्नु,
केपी शर्मा ओलीले
होइन सिरियस होइन
साझा बस लिने प्रयत्न गरौँ।
नेपालको झन्डा राखेका पानी जहाज कुद्छन् भनिया हो कि होइन?
होइन, साझा प्रयत्न होइन, सबै अब्जसको भारी बोक्न सकिँदैन, त्यो कसैको पनि सकिँदैन होइन। त्यस आधारमा मैले के भनेको भने पानी जहाजको अफिस खुल्यो, नेपालको झन्डावाहक पानी जहाज आज कहाँ कुदिरहेछ, रेलको अफिस खुल्यो, नेपालको झन्डावाहक रेलहरू आज कहाँ कहाँ कुदिरहेछ, त्यो एउटा भएको जनकपुरको पनि थन्किरहेछ। भनेपछि यस प्रकारको हामी काल्पनिक, यस प्रकारको हामी मुख मिठासको लागि भन्ने विकासको पक्षमा छौँ।
होइन, तपाईँको सरकार हुँदाखेरि चाहिँ यो चाहिँदैन थियो, चाहिँदैन थियो, पानी जहाज चाहिँदैन थियो, रेल चाहिँदैन थियो, चाहिँदैन थियो भन्नुहोस् न।
राज्यका प्राथमिकता, कमरेड, राज्यको प्राथमिकताहरू छन्, राज्यको प्राथमिकताहरू छन्।
चाहिँदैन थियो भने केपी शर्माले हावादारी गफ गरी अब यसलाई हामीले पछ्याएनौँ भन्नुहोस् न।
आज त त्यही प्रमाणित भयो।
राजनीति आग्रह पूर्वाग्रहले अघिल्लो सरकारले ल्याएका कुरा पछिल्लोले नपछ्याउने, अनि के गर्यो भन्ने, राज्यले गरेको कुरा त अघिल्लो सरकारले गरेको कुरा पछिल्लो सरकारसँग निरन्तर हुन्छ नि, जो राष्ट्रसँग जोडिएको हुन्छ।
तपाईँले अहिले भनेको भाषा अघिल्लो माओवादीले बनाएको योजना बजेटहरूको निरन्तरता, त्यो चाहिँ बहुवर्षीय योजनाहरू, कतिपय चाहिँ नियमित जाने बजेटहरू यो सरकारले निरन्तरता दियो, एउटा प्रमाण छ तपाईँसँग?
तपाईँको गठबन्धनले कतिवटा योजना काट्यो थाहा छ? तपाईँको सरकार आएको बेला केपी शर्मा ओलीले राखेका योजना अथवा निरन्तर पाएका कतिवटा काट्यो भन्नुहोस्?
कतिवटा काट्यो भन्नुहोस् त, जस्तै एउटा उदाहरण दिनुहोस् त, कुन काट्यो?
6000 भन्दा बढ्ता काट्यो। कुन काट्यो होइन, यी झापामा 20औं 50औं काट्यो।
नाम भन्नुहोस् त एउटा, नाम भन्नुहोस् त एउटा।
अहिले तपाईँको सरकार हुँदा कति बजेट हालेको थियो भन्नुहोस् न।
तपाईँको छिमेकमा बिहान तपाईँ उठेर ब्रस गर्दाखेरि तपाईँले देख्नुहुन्छ,
केपी शर्मा ओलीलाई दोष छोडिदिनुहोस्।
तपाईँहरूले
तपाईँको निर्वाचन 79 पछाडि निर्वाचन पछाडि तपाईँको प्रधानमन्त्री, तपाईँको नेता प्रधानमन्त्री कति बजेट हाल्यो ल भन्नुहोस् त?
केपी ओलीको त्यो निर्वाचन क्षेत्रमा त्यो बजेटमा तपाईँ अहिले यो कार्यक्रम सकेर फर्किँदै गर्दा बाटोमा वाल देख्नुहुन्छ, त्यो प्रचण्ड सरकारको पालामा बनेको हो।
तपाईँको अर्थमन्त्री हुँदा कति बजेट हाल्यो?
केपी ओलीको निर्वाचन क्षेत्रमा प्रचण्डले बजेट एलोकेट गरेर बनेको थियो।
एमालेको सरकार हुँदा केपी ओलीले 1 करोड हाल्यो थियो, त्यसैको अलिअलि यसो दिए चाहिँ गरे भन्नुहोस् न।
एमाले त्यहाँ हालेको होइन कमरेड, त्यो भ्रम नहुनु होला तपाईँ।
होइन, यो झापा जिल्लाको सामान्य बजेटले राज्य सञ्चालनलाई अर्थ पनि राख्दैन है।
विद्या भण्डारी हुँदाखेरि त्यहाँ उद्घाटन गरेको एमाले हाल्यो कि होइन थाहा छैन हामीलाई। 1 करोड रुपियाँले सुरुवात गरेको,
यो व्यक्तिगत लडाइँ जस्तो गरेर कुरा गरेर डेभलपमेन्टको आधार तयारी हुँदैन, त्यतातिर हामी नलागौँ।
त्यता कुरा छोडिदेऊ न।
हामीले चाहिँ नि हिजो
होइन, काङ्ग्रेसले आज देश बनाउन सकेर भन्ने कुरा मान्नुहोस् क्या तपाईँ।
काङ्ग्रेसले देश बनाउने, काङ्ग्रेसले देश सपारेको छ।
काङ्ग्रेसले देश बिगार्यो, केशवजी कहाँ सपारेछ?
काङ्ग्रेसले 2000 चाहिँ 46 सालको जनआन्दोलन पछाडि गिरिजाबाबु जुन प्राइम मिनिस्टर भएर 3 वर्ष काम गर्यो, मुलुकमा थुप्रै परिवर्तनका कामहरू सुरु गरेको थिए। त्यसपछि तपाईँ हेर्नुहोस्, माओवादीको आन्दोलन सुरुवात भयो, देश कुन अवस्थामा गुज्रिएको छ हामीले हेरेको छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय देशको परिस्थितिहरू के भएका छन् हामीले हेरेको छौँ
त्यसो देश बिगारे माओवादीले।
काङ्ग्रेसले पछिल्लो चरणमा भुटानी शरणार्थी प्रकरणदेखि भिजिट भिसासम्म देश बनाएको बनाइ छ।
है। धेरै हामीले त भूमि
माओवादीले बिगारेको बिगारेछ, उहाँहरूले बनाएको बनाइ हुनुहुन्छ।
यो होइन, नारायण काजी श्रेष्ठ पनि गृहमन्त्री हुनुहुन्थ्यो है।
यो सबैले बुझ्नुभएकै छ।
यो आफूले पनि के हुन्छ भने ऐना हेर्दाखेरि ऐनामा चाहिँ नि धुलो लागेको नहेरेर चाहिँ आफ्नो अनुहारमा लागेको धुलो नहेरेर त्यो ऐना पुसेर चाहिँ सफा देखिँदैन। त्यसकारणले म अघिदेखि के भनिरहेको छु नि, गिरिजाबाबुले भनेको कुरा स्मरण गर्नुहोस् न, म के थिएँ के थिएँ। प्रचण्डले नै आफै के स्वीकार गर्नु भएको छ नि, गिरिजाप्रसाद कोइरालाले भनेका केही कुराहरू मैले नमानेको कारणले मुलुकले गति लिन सकेन। यो त उहाँको भनाइ हो नि, अहिले जीवितै हुनुहुन्छ नि त प्रचण्ड मुलुकमा, होइन? नेतृत्व त गिरिजाबाबुले नै गर्नुभएको हो नि त।
तर होइन, रञ्जितको भनाइ के नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँको पार्टी, भिसा प्रकरणमा तपाईँको पार्टी किन, के कारण भिसा प्रकरणमा?
किन आइरहेछ त अहिले तपाईँको जुन अहिले मुद्दा उठिरहेछ त्यो मुद्दामा कर्मचारीहरूलाई स्पष्टीकरण भइरहेछ। यो विषयमा छानबिन समिति गठन गरौँ भन्ने कुराहरू पनि अगाडि बढिरहेको छ। यसलाई एउटा प्रक्रियामा छ, जसले गलत गरेको छ भने त बाबा त्यो कुरो क्लियर भइसके पछाडि त कारबाहीमा कसले रोक्न सक्छ? प्रक्रियागत रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसैको व्यक्तिगत कुरा त होइन नि, लागिरहेको छ नि त। त्यो परिस्थिति निर्माण भयो भने के काङ्ग्रेस भनेर काङ्ग्रेसले रोक्छ? हिजो रोक्यो काङ्ग्रेसले। काङ्ग्रेसमा गृहमन्त्री भएका मान्छे जेल गएका छैनन् र काङ्ग्रेसले हाँसी हाँसी कार्यकर्ताहरूले देशका नेताहरूले पठाएका छन् नि त, नपठाएको त होइन।
केशवजीको भनाइमा म सहमत छु।
फेरि पनि भोलि त्यो परिस्थिति मैले अघि भने नि, हेर्नुहोस्, हामी त आध्यात्मिक चिन्तन गर्ने मान्छे पनि छौँ नि, इन्साफ त
होइन, हाम्रो देशमा पछिल्लो समय सुन्नुहोस्
केशवजीले
प्रकृतिले पनि दिन्छ बाबा।
है रञ्जितजी, काण्डै काण्ड कुरा गर्ने हो।
एउटा मात्रै कुरा भन्न दिनुहोस्, एउटा मात्रै कुरा भन्न दिनुहोस्, कृपया एउटा कुरा भन्न दिनुहोस्।
तपाईँको पार्टी सत्तामा हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदा पनि काण्डै काण्ड भएको छ है। सुन काण्ड, सुन काण्ड, सुन काण्ड,
होइन, छैन छैन, जस्तै एउटा भन्नु न, सुनकाण्डमा हाम्रो पार्टीभित्रका मान्छेहरूलाई जेल लैजाने, तपाईँ कुनै काङ्ग्रेसले आफ्नो पार्टीको एकजना मान्छेलाई जेल हालेको देख्नु भएको छ कि निकालेको देख्नु भएको छ भर्खरै? जो माओवादी यस्तो पहिलो पार्टी हो जसले आफ्नै पार्टीभित्रको कहाँको जग्गा प्रकरण कुरा गर्नुहुन्छ तपाईँ?
सेरा दरबार काण्ड हेर्नु, सेरा दरबार जग्गा प्रकरण, नुवाकोटको सेरा दरबार
सेरा दरबारको बारेमा हाम्रो प्रचण्डलाई हामीहरूले भनेका छौँ, तपाईँहरूको यत्रो सत्ता छ, तपाईँहरूले छानबिन गरेर प्रचण्डको दोषीदेखि जेल हालिदिनु न, माधव नेपाललाई भर्खरै भयो।
लडाकु शिविर प्रकरण काण्ड, लडाकु शिविर
नेपाली काङ्ग्रेस, सुन्नु न, नेपाली काङ्ग्रेस पार्टीले नि, नेपाली काङ्ग्रेस पार्टीले उहाँहरूले गलत गरेको कुरालाई नि हामी उजागर धेरै किन गर्दैनौँ भने अहिले धेरै नराम्रा कुराहरू गर्दाखेरि जनतामा एउटा नैराश्यता छ।
तर यहाँ अघि उहाँले भनेको एउटा कुरा नि, उहाँले भनेको एउटा कुरामा म के सहमत छु भने
काङ्ग्रेस पार्टी जहिले पनि आशा र भरोसा भरेर हिँड्ने पार्टी हो। त्यसकारणले कसैलाई दोष देखाएर देशको जनतालाई निराश बनाउने पक्षमा नेपाली काङ्ग्रेस पार्टी छैन।
जस्तो आज तिनैजना तपाईँहरू झापाको सुन्नुहोस् है, म एउटा कुरा उठान गर्न चाहन्छु, सुन्नुहोस्।
त्यसकारणले हामीले अहिले दोष देखाइरहेको छैनौँ।
अब यहाँ होइन राष्ट्रिय बहस सुन्नुहोस्, सुन्नुहोस्, होइन राष्ट्रिय बहस भनेको छ जग्गा प्रकरण, तपाईँलाई थाहा छ पतञ्जलि यो जग्गा प्रकरण।
म 1 2 3 4 भनेर धेरै दोष देखाउन सक्छु अहिले।
अहिले आएर गिरिबन्धु टी स्टेटको बारेमा के हो भन्नुहोस् त, तपाईँको भनाइ ठ्याक्कै
गिरिबन्धु टी स्टेट त्यो गलत थियो भन्ने कुरा अदालतले फैसला गरेको छ।
सत्य कुरा भन्नुहोस्, कसरी गलत थियो जस्टिफाई गर्नु तपाईँ?
त्यो गलत ढङ्गबाट त्यसलाई त्यो चाहिँ त्यो कम्पनीलाई व्यक्तिको नाममा लैजाने वा त्यो सम्बन्धी कानुन नै तयार गरेर त्यसलाई जसरी चाहिँ गलत ढङ्गबाट लान खोजिएको थियो,
होइन, कानुन त तपाईँहरू सत्ता भएको बेला आयो नि त, केपी शर्माले प्रधानमन्त्री हुनुहुन्थ्यो, किन होइन?
गलत कुरा हो, त्यो होइन। त्यो केपी ओली प्रधानमन्त्री भएको बेलामा ल्याइएको त्यो ड्राफ्ट हो जसलाई अदालतले खारेज गरिसक्यो। यो त्यो गलत थियो, त्यो गलत मनसायले थियो र गलत ढङ्गबाट गरिएको थियो भन्ने कुरा त्यो गिरिबन्धु टी स्टेटकोमा प्रमाणित भइसक्यो। र त्यो गिरिबन्धु टी स्टेटको बारेमा अदालतले जे फैसला गर्यो, अदालतको फैसलाको कारणले गिरिबन्धु टी स्टेटमा जसरी गिद्धे नजर राख्न खोजिएको थियो एउटा ठुलो काण्डको रूपमा, त्यसमा विभिन्न तपाईँले हिसाबले भन्नुभएकै छ, विभिन्न थाहा पाउनु भएकै छ, खास गरी राजनीतिक दलकै राजनीतिक नेतृत्वकै तर्फबाट।
कसले राख्यो, कसले राख्यो कि नजर भन्नुहोस् नाम
त्यसमा त अझै धेरै त अब वर्तमान प्रधानमन्त्रीकै धेरै नाम आयो, त्यति बेला एक प्रकारको धेरै ठुलो त्यो स्क्यान्डल नै भयो। तर पछिल्लो चरणमा जाँदाखेरि अदालतले जे फैसला गर्यो त्यस पछाडि यो एउटा गिरिबन्धु टी स्टेटको जुन गलत प्रक्रिया छ त्यो चाहिँ रोकिएको छ।
के हो भने त? गिरिबन्धु टेस्ट भनेर के भन्नु त रोनाथ ओलीजी?
यो मुलुकमा के लाग्छ भने नि, राष्ट्रिय उद्योग धन्दाहरू धराशयी बनिरहँदा, कमजोर बनिरहँदा राष्ट्रको कुनै दायित्व नसम्झिने, रुग्ण उद्योगहरूको संरक्षण गर्नु राष्ट्रको दायित्व हो कि होइन? कि राज्यले लगानी गरेर त्यसलाई उठाउनु पर्यो कि होइन भने यो बाटोबाट जाऊ भन्नु पर्यो। यहाँहरूकै संयुक्त सरकार भएको बेला 70 बिघा जग्गा टी स्टेट के अरे गिरिबन्धुले बेचेकै हो नि, अनुमति लिएर बेचेको हो। अदालतले के भन्यो भने यदि कानुन नबनाइकन यसो गर्यो भने यो मुलुक त सबैतिर बर्बाद हुन्छ, यसका निम्ति एउटा कानुन बनाएर मात्रै गर्नुपर्छ भन्यो, भएकै हो नि। त्यसो भएपछि यस्ता रुग्ण उद्योगहरू जो छन् नि, तपाईँ हामीले अहिले जतिसुकै बहस गरे पनि चियाका समस्याहरूको बारेमा भन्नुहोस् त रोएर बसेका छैन, मजदुरले समयमा तलब खान पाएका छैनन्, चिया उद्योगहरू कमजोर बनिरहेका छन्, उत्पादन छैन, ज्याला दिन सकिरहेका छैन। यो चाहिँ राज्यको दायित्व हो कि एकछिन मेरो कुरा सकिया छैन है।
अब
यदि राष्ट्रिय हामी गफ चाहिँ ठुल्ठुला कुरा गर्ने अनि राष्ट्रिय उद्योग धन्दालाई राज्यले संरक्षण पनि नगर्ने, प्रोत्साहन गर्न पनि नसक्ने अनि विदेशी उद्योग धन्दालाई घुमाई फिराई यहाँ ल्याउने वातावरण होइन।
तर गिरिबन्धु टी स्टेटमा ठ्याक्कै
हो, म तपाईँलाई सुन्नु एक मिनट, एक मिनट, होइन एक
सुन्नु, गिरिबन्धु टी
सुन्नुहोस्,
मिनट,
स्टेटमा कानुन बनाउने कुराहरूमा
वास्तविकता के हो? त्यसमा प्रधानमन्त्रीको कमी कमजोरी छ कि छैन केपी शर्मा ओलीको?
कमी कमजोरी भनेको कानुन बनाउनु भयो प्रधानमन्त्रीले, कानुन बनाएपछि यो कानुन अहिले कार्यान्वयन नगर भन्यो, उहाँले कानुनै बनाउनु अपराध होइन।
ठ्याक्कै
उहाँले जुन तपाईँहरूको सरकारको पालामा भन्नुभयो 51 बिघा त्यो यहाँको टी स्टेटले छुट्टै त्यहाँको अहिलेको बस पार्क लगायतको यो 51 बिघाको यो प्लटको बारेमा पनि पछिल्लो पटक अदालतले त्यसलाई निर्णय गरेको छ।
51 होइन हौ 70, दुई पटक गरेर।
लामो समय बसोबास गरेका र बस पार्क सहितको क्षेत्रको त्यो छुट्टै एउटा मुद्दा छ। र कमरेडले एउटा कुरा के राम्रो उठाउनु भयो भने जस्तो हामीले चाहिँ रुग्ण उद्योगहरूको संरक्षण, प्रवर्धन वा सञ्चालन कसरी गर्ने एक नम्बर कुरा। दोस्रो कुरा सरकारले सञ्चालन गर्नु पर्यो, नसके अरूले गर्नु पर्यो भन्ने कुरा राष्ट्रियताको दृष्टिकोणले, आजको रोजगारको सिर्जना गर्ने दृष्टिकोणले त्यो सही कुरा हो। तर म दुःखका साथ भन्न चाहन्छु कमरेड, तपाईँलाई, तपाईँ अब चाहिँ वयोवृद्ध सिनियर नेता पनि हुनुहुन्छ, म तपाईँलाई आदर पनि गर्छु। तपाईँको नेतृत्वको सरकारले, तपाईँको अर्थमन्त्रीले अघिल्लो वर्ष मात्रै 13वटा देशका ठुल्ठुला उद्योगहरूलाई प्राइभेटाइजेसन गर्ने निर्णय गर्यो कमरेड। यो सरकार बनेपछि म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय उद्योगहरू नेकपा एमाले राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजी तपाईँ हेटौडा सिमेन्ट कारखानादेखि लिएर तपाईँले उदयपुर सिमेन्टदेखि लिएर, तपाईँलाई म सबै नामै दिन चाहन्छु, दिन सक्छु, ती सबै उद्योगहरू प्राइभेटाइजेसन गर्ने भनेर तपाईँको सरकारले निर्णय गरेको छ कमरेड।
कुन कुन गर्यो, कुन कुन गर्यो, कुन कुन गर्यो गर्यो,
नेकपा एमाले राष्ट्रिय पुँजीको विकास गर्ने, नेकपा एमाले रोजगारको उत्पादनको कुरा गर्ने नेकपा एमाले यति धेरै राष्ट्रिय उद्योग धन्दा कल कारखानाको तेजोवध किन गइरहेको छ भन्ने कुरामा
सुन्नुहोस् न त्यो सुन्नुहोस्, यो सुन्नुहोस्, राज्यले त्यो कुराहरू गरेको मैले पनि सुने, यसलाई निजीकरण गर्नुपर्छ भन्ने नीतिगत कुरा हालेको सर्वत्रबाट विरोध आयो। यति राम्रो चल्दै गरेको नियोजित ढङ्गले त्यहाँभित्र घुसपेट गराउने अनि घुसपेट गराएर घाटा जस्तो बनाउने अनि घाटा बनेपछि चल्न सकेन भन्ने यो कुरालाई छेक्नुपर्छ, यो कुरालाई छेक्नुपर्छ। राज्यले छेक्न सकेन भने पब्लिकको नाराजगीले पनि छेक्नुपर्छ। तर राष्ट्रिय उद्योग धन्दालाई त्यो निजीकरण गर्नेतिर जानु हुँदैन। राज्य चाहिँ के गर्ने त? राज्यले घुस के अरे आर्थिक भ्रष्टाचार बढ्यो भनेर राज्य चाहिँ प्राइभेटतिर मात्रै छोड्दै जाने हो भने अनि गफ चाहिँ के दिने? हामी समाजवादका आधार निर्माण गर्छौँ भन्ने आधार त अहिलेबाट सुरु हुन्छ।
अनि यसको यो विषयमा नि यो राष्ट्रिय
राज्यले गर्नुपर्ने दायित्व के हो, प्राइभेटले गर्नुपर्ने दायित्व के हो? भलै समाजवादभित्र पनि प्राइभेट त हुन्छ, अहिले चिनमा छ, तर यो कुराहरूको लागि हाम्रो दलको तर्फबाट त्यो कुराहरू रोकिया छ। सरकारले त्यो नीतिगत कुराहरू त्यो नीतिगत रूपमा जहाँ मिस्टेक भए यो कुराहरू त ठाउँको ठाउँ रोकियो नि त, रोक्यौँ नि त हामीले,
भनेको त्यो उद्योग धन्दाहरू प्राइभेटाइजेसन
यो निजीकरणको विषयमा पनि
लागु भएको छैन,
रोकिएको छ।
नि, यो निजीकरणको विषयमा पनि एउटा ठुलो कन्फ्युजन के छ भने नि, कुनै पनि राज्यमा राज्यले त्यसको चाहिँ कुनै उद्योग धन्दा सञ्चालन गर्दा आफ्नो कार्यकालमा त्यसले कति मार्जिन प्राप्त गर्यो भन्ने कुराले अर्थ राख्छ।
छैन।
त्यही निजी क्षेत्रले सञ्चालन गर्दाखेरि करोडौँ रुपियाँ मार्जिन खाएर देशलाई चाहिँ तपाईँको ट्याक्स पनि तिरिरहेको हुन्छ। राज्यको त्यत्रो ठुलो लगानी भएका ती त्यत्रा ठुला उद्योगहरू जसमा जापानले सपोर्ट गरेको छ, अरू कन्ट्रीले सपोर्ट गरेर चाहिँ तपाईँको एउटा आधुनिक मेल मेसिनहरू राखेर बनाएका उद्योगहरू प्रत्येक वर्षको ब्यालेन्स सिट हेर्दाखेरि जहिले पनि नोक्सानीमा गइरहन्छ भने तपाईँको त्यसलाई प्राइभेटाइजेसन गर्नु त अपराध त मानिँदैन। त्यसको जग्गा बेच्नु,
निजीकरण गर्नुपर्छ भन्ने पक्ष काङ्ग्रेस छ,
त्यसमा चाहिँ सहमति छैन।
त्यसको जग्गा बेच्नुहुन्छ भन्ने कुरामा हामी छैनौँ।
किन
सबै छैन।
नेपाली काङ्ग्रेस
सहमति छैन भने नि त्यहाँभित्रको चुहावट पो रोक्ने हो त,
पार्टीले जमिन बेच्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्दैनौँ है।
चुहावट रोक्ने हो। चुहावट रोक्न नसक्ने हो भने त जम्मै प्राइभेटलाई गर्दै भयो भने प्राइभेटले चाहिँ के दियो त आज?
तर तपाईँको आजसम्म सरकार सञ्चालन गर्दा ल कसको पालामा चुहावट रोकेर कति बेनिफिटमा कुन उद्योग ब्यालेन्स सिट देखाएर हेरौँ त, कुरा गर्दाखेरि चाहिँ हामी जहिले पनि विकास गर्न जानुपर्छ, त्यसलाई गर्नु हुँदैन भन्ने, अनि जहिले पनि राज्यको पैसा त्यो उद्योगमा हालेर चाहिँ जहिले पनि नोक्सानी राज्यले बिहोर्नु पर्ने कुराको पनि कुनै अर्थ हुन्छ? कुनै पनि कुरा राज्य सञ्चालन गर्न पनि व्यक्तिगत घर सञ्चालन गरे जस्तै हो। कस्ट मिनिमाइज सिस्टममा हामी जानुपर्छ कि पर्दैन? कस्ट म्यानेजमेन्टको सिस्टममा हामी जानुपर्छ कि पर्दैन? जहिले नोक्सानी गर्नुपर्ने
म उहाँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु। नेपाल विद्युत प्राधिकरण जो धेरै लामो समयदेखि घाटामा रहेको त्यत्रो संस्था, उहाँलाई नै थाहा छ त्यो नाफामा त्यसले यत्रो ठुलो ड्रास्टिक एउटा चाहिँ उपलब्धिका रूपमा त्यो आयो हैन। त्यो एउटा उदाहरणको रूपमा क्या। नेपाल टेलिकम विगतमा लामो समयदेखि घाटामा भएको त्यो पनि नाफामा आयो। भन्दा यस्ता संस्थानहरू छैनन् जो नाफामा राम्रो आएका।
त्यो किन आयो? त्यो किन आयो? म तपाईँलाई उदाहरण दिएर भन्न सक्छु यो किन आयो, बेनिफिटमा किन आयो भने जहाँ निजी क्षेत्रको प्रवेश भयो।
तपाईँ म उहाँलाई भन्न चाहन्छु, हिजोका कतिपय
आज ऊर्जामा सरकारको भन्दा बढी लगानी निजी क्षेत्रले गरेको छ कि छैन? निजी क्षेत्रले कति मेगावाट तपाईँको विद्युत उत्पादन गर्यो जो निर्यात गर्न सक्ने परिस्थिति निर्माण भयो नि त। निजी क्षेत्रको साथ बिना मुलुक अगाडि चल्न सक्दैन भन्ने दृष्टिकोण त आज ऊर्जाको सेक्टरले पनि देखाएको छ, आज तपाईँको हस्पिटलको सेक्टरले पनि देखाएको छ, आज तपाईँको टेलिकमको उहाँले कुरा गर्नुभयो, टेलिकममा पनि कम्पिटिसनको कुरा लिएर आइसके पछाडि एउटा आम्दानीको बाटोमा हामी गएका छौँ।
अब यसमा मात्रै के भने
त्यो निजी क्षेत्रको डेभलपमेन्टमा हामी छैनौँ।
म उहाँलाई क्लियर गर्न चाहन्छु। जस्तै काङ्ग्रेसले गल्ती कहाँ, काङ्ग्रेसको यो नीति कहाँ फेल खायो प्राइभेटाइजेसनमा भने नव उदारवादी अर्थतन्त्रको रूपमा जसरी प्रकाश शरण महतले सबै निजी क्षेत्र चाहिँ उद्योग धन्दालाई निजीकरण गर्ने भनियो, तपाईँ आज देशमा उद्योग धन्दा कल कारखाना नहुनु, ए रामशरण महत सरी, रामशरण महत सरी, अनि उद्योग धन्दा कल कारखानाहरू बन्द हुनु, यत्रो हाम्रो चाहिँ श्रम शक्ति बाहिर पलायन हुनु, उद्योग धन्दा मा भने जस्तो ढङ्गले युवाहरू सन्तुष्ट हुन नसक्नु, यो तमाम कुरा नेपाली काङ्ग्रेसको नव उदारवादी र एक प्रकारले भन्दाखेरि बाहिरका सामानहरूको एक प्रकारले एजेन्टको काम गर्ने जुन शैली छ नि,
रामशरण महत। अब रञ्जितजी निजीकरणको बारेमा आज उदारवादको बारेमा फेरि बहस गरौँ, सुन्नुहोस् है।
डाक्टर रामशरण महतको एउटा सानो कुरा आयो कि नव उदारवादको कुरामा, नेपाली काङ्ग्रेस पार्टीको नव उदारवादको कुरामा जुन उहाँले कुरा बहस गर्नुभयो नि, म एउटा कुरा भन्छु है, एउटा सानो उदाहरण दिन्छु।
यो कारणले गर्दा समस्या भएको। त्यसैले म नेपाली काङ्ग्रेसले निजी क्षेत्रलाई बलियो बनाउँदा देश बलियो हुन्छ भन्ने कुरा फेलर सिद्धान्त हो हाम्रो हकमा।
रामशरण महतको कुरा आयो नि, डाक्टर रामशरण महतको, यो देशमा प्रजातन्त्र स्थापना भए पछाडिको सबैभन्दा पहिलो बजेटको तपाईँहरूलाई खाका थाहा छ? 17 अरब रुपियाँबाट सुरु गरेको, आज उनले नि त्यही सिद्धान्तबाट प्रतिपादन गर्दा आज 20 खर्बको बजेट छैन।
होइन, हामी एउटा बहसमा सुन्नुहोस् है आज लोकनाथ दलजी, अब हामी एउटा बहस गरौँ, सुन्नुहोस्।
यहाँहरूले यसो यो आफ्नो आफ्नो बहस गर्ने कुराहरू ठिकै हो, आफ्नै ठाउँमा गर्नुपर्छ। तर निजीकरण सुन्नु, निजीकरण गरिसके पछाडि त्यसको उपलब्धि चाहिँ के भयो त?
निजीकरण आवश्यक त्यसै होइन।
के भयो त? आज राज्यलाई ट्याक्स पनि तिर्या छैन, किन जब विवाद छ, यो ट्याक्स कसले तिर्ने भन्ने कुरा सम्झौतामा पनि क्लियर रहेनछ।
एउटा मात्रै डाटा हेर्नु पर्यो कि हामीले।
अनि सुन्नु न, त निजीकरण भइसकेपछि त कमसेकम
सुन्नु न, जतिन्जेलसम्म त्यो सञ्चालन भएको थियो नि, त्यतिन्जेलसम्म राज्यले त्यो उद्योगका लागि कति पैसा पे गरेको थियो, तपाईँ त्यति मात्रै आँकडा हेर्नुहोस् र आजसम्म सञ्चालन भएको भए त्यहाँ कति पैसा राज्यको लाग्थ्यो होला, त्यति मात्रै हामी हेरौँ न।
हो ल, होइन त्यो त नसकेरै भन्यो, मानु सकेन, होइन माने, त्यो पनि माने, ल राज्यले लगानी गर्न तर त्यसबाट राष्ट्रिय अर्थतन्त्रमा कति विकास भयो, मजदुरहरूले कति रोजगारी प्राप्त गरे, मजदुरको सेक्युरिटी के भयो, त्यतातिरको अहिले बहस नगरौँ, कमजोरी धेरै छन्।
अरू 10वटा उद्योग किन्ने पैसा चाहिँ त्यहाँ लगानी राज्यले गरिसकेको हुन्छ। नोक्सानीमा गरेको उद्योग धन्दा चलाएर
त्यसकारण आज देश बनाउने दायित्व यी ठुला दलहरूकै हो। ठुला दलभित्र माओवादी पनि हो, एमाले पनि हो, काङ्ग्रेस पनि हो, अब ठुलै दलको साइजमा आउन आउन खोजेको राप्रपा पनि हो, आइसकेका छैन। तर सानै भए पनि उसको पनि बहसको निम्ति उसलाई पनि सामेल गर्नुपर्छ राष्ट्र निर्माणको निम्ति। अब म राष्ट्र निर्माण गर्छु भनेर यी सबै दलहरू एक्लै एक्लै उफ्रेर हुने रहेनछ भन्ने कुरा त बुझिसकियो नि। माओवादी एक्लै उफ्रेर पनि भएन, काङ्ग्रेस एक्लै उफ्रेर पनि हुँदैन, एमाले एक्लै उफ्रेर पनि हुँदैन।
अब अहिले सुन्नुहोस् है ओलीजी, सुन्नुहोस्, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा अब माओवादीले भनिसक्यो सरकार ढाल्ने, हामी एउटा निष्कर्षमा पुगौँ, त्यो सम्भव छ कि छैन?
राष्ट्र बनाउनु छ, राष्ट्र बनाउनु छ। ढालेर के गर्ने? ढालेर प्रधानमन्त्री खाने, त्यसपछि नयाँ के गर्ने? के गरिया छ अहिलेसम्म?
अहिले चाहिँ माओवादीले काम गरेको छैन त्यसमा।
अनि उसको ढाल्ने खेलको निम्ति गर्छ नि, होइन?
म यहाँ तपाईँलाई
गर्न त के गर्छ भने नि, मैले एउटा
होइन, यो अहिले
ठ्याक्कै भन्नु ल, राजनीति बस ल,
राजनीतिक बहस पनि हो।
सरकार ढाल्ने कुरा कहाँबाट आयो?
माओवादी
अब सरकार किन ढाल्ने?
म
यता फर्किन्छ र।
सरकार ढाल्ने कुरो के आयो?
माओवादी केन्द्रको प्रतिनिधि म यहीँ छु। हामीले सरकार ढाल्ने कुनै हाम्रो योजना छैन, बरु यो सरकार टिक्नको लागि हामीले एकदम कामना गरेका छौँ, यो सरकार लामो समयसम्म टिकोस्, 84सम्म टिकोस् भन्ने छ। यहाँ तपाईँले भन्नु त माओवादीले सरकार ढाल्न खोज्यो, कसरी भन्नुहुन्छ, कहिले भन्नुहुन्छ?
होइन, बाहिर एउटा कुरा भित्र अर्को कुरा। शेरबहादुर देउवा कहाँ गएर प्रधानमन्त्री बन्नुहोस् भने प्रचण्डले भन्नुहुन्छ, मलाई थाहा छ,
तपाईँ एउटा प्रमाण पेश गर्नुहोस् त। तपाईँ अहिले यो काङ्ग्रेसले स्थगित भएको संसद सुरुवात गर्नको लागि काङ्ग्रेससँग अनेकौँ छलफल भइरहेको छ, अनि त्यो छलफलमा सरकार ढालौँ, तपाईँ प्रधानमन्त्री हुनुहोस्।
मसँग भन्नुभएको छ, त्यहाँ सत्ताको लेनदेन भइरहेछ, बुढानीले कण्ठमा होइन, शेरबहादुर देउवा नमानेपछि अहिले
शेरबहादुर देउवा त तपाईँ प्रधानमन्त्री केपी ओलीले भनेको सुन्नुहुन्न? अब यति महिना बाँकी छ तपाईँ प्रधानमन्त्री हुन भनेर दौरा सुरुवाल सिलाउन भनिराख्नु भएको छ त, किन हतार हुनु पर्यो?
होइन, आज यत्रो ठुलो देशको नेताहरूलाई आरोप लागिरहेछ, यहाँ सबै नराम्रो कुरा मात्रै हाबी भयो, राम्रो काम के गर्ने भन्ने विषयमा पनि त छलफल भए हुन सक्छ नि।
माओवादी सरकार
खालि सरकार ढाल्न दुईटा नेता भेला हुने बित्तिकै सरकार ढाल्न लागेको भन्ने कुरा जानु भएन, गलत दृष्टिकोणले मात्रै सधैँ हेर्ने कुरा भएन यो।
ढाल्न लागेको छैन, माओवादी सरकार ढाल्न लागेको छैन, माओवादी 84मा मात्रै जनमत निर्वाचित भएर जान्छ।
होइन, ढाल्न चाहे पनि काङ्ग्रेस सहमत भयो भने ढाल्ने। काङ्ग्रेसको एउटा सानो गुट उफ्रिन्छ,
होइन, तपाईँहरू 84सम्मै मिल्नुहोस् भन्ने छ हाम्रो।
शेखर कोइरालाको सानो एउटा ग्रुप उफ्रिन्छ। के अरे शेरबहादुरले क्लियर भनिसक्नु छ 84सम्म हाम्रो एकता कायम रहन्छ भन्ने
होइन, हामी त तपाईँहरू त्यस पछाडि पनि
होइन, यो नेपाली
होइन।
एकतासहित
अब
काङ्ग्रेस
अगाडि बढ्नुहोस्
यो होइन
होइन, अहिले
भन्ने छ हाम्रो कामना।
तपाईँहरूको कामना
हामी ढाल्न चाहँदैनौँ।
नेपाली काङ्ग्रेस पार्टीको नामै लिएर यहाँले जुन कुरा भन्नुभयो नि फलाना उफ्रिन्छ भनेर, पार्टी जहिले पनि सिस्टम र पद्धतिबाट चल्छ। केही व्यक्तिगत कुराहरू कहीँबाट उठेको होला नि, त्यसलाई व्यक्तिगत रूपमा म नाम पनि लिन चाहन्न।
हो, उठ
नेपाली काङ्ग्रेस पार्टी जस्तो मर्यादित
होइन, प्रवृत्ति चाहिँ लिँदा हुन्छ, बकाइदा लिँदा हुन्छ।
पार्टीले जे बोलेको छ एक इन्ची पनि नेपाली काङ्ग्रेस पार्टीले सरकार ढाल्ने विषयमा, सरकारलाई गलत गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टी लागेको पनि छैन। काङ्ग्रेस पार्टीले यति बुझेको छ कि एक कदम पछाडि भएर पनि मुलुकका मुख्य राजनीतिक दलहरूलाई हामीले एक ठाउँमा उभ्याएर देश विकासको निमित्त हामी अगाडि बढ्नुपर्छ भन्ने कुरोमा अभिभावकत्व भूमिका नेपाली काङ्ग्रेस पार्टीले गरिराखेकै छ।
अब म तपाईँहरूलाई सुन्नुहोस् है, एउटा निष्कर्ष हामी पुगौँ। अब हाम्रो देशमा काण्डै काण्ड छ, भ्रष्टाचारै भ्रष्टाचार छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू होइन?
केही भ्रष्टाचारहरू देखिएका छन्, कारबाही पनि हुँदैछन्।
छ, त्यो त मान्नुहुन्छ नि होइन? काण्डै काण्ड छ नि त देशमा। तर त्यसको आज जनमत कतातिर छ? तपाईँहरूतिर छैन। जनमत के छ? नेताहरूको एन्टीमा छ। ठ्याक्कै सुन्नुहोस्
जनमत त भोलि पर्सिको चुनावले देखाउने विषय हो, यो त अन्दाजा कुरा हामी गरेर हुँदैन। भोलि जनता यही पार्टीसँग रहन्छन्,
रञ्जितजी,
होइन, म तपाईँलाई भन्न चाहन्छु एकदम सिरियस कुरा क्या, सुन्नु न, यत्तिकै पनि बहस मात्रै नगरौँ।
यहाँ विश्वस्त हुनुहोला यो विषयमा।
तपाईँ आज राजनीतिक नेताहरूप्रति देशमा मात्रै होइन कि बाहिर पनि राजनीतिक नेताहरू जाँदा पहिला जुन प्रकारको आदर सम्मान हुन्थ्यो नि, तपाईँले देख्नु भएको छ नि, यो भोलि उहाँहरूको लागि मात्रै भयो भन्ने होइन क्या, हामीलाई पनि त्यही हुन्छ नि त। हामीलाई पनि हुने, किन हामी पनि राजनीतिमै छौँ भनेपछि त्यो भोलि हामीलाई पनि हुन्छ। देशका स्टेडियमहरूमा, विदेशका विभिन्न कार्यक्रमहरूमा नेताहरू जान नसक्ने, नेताहरूलाई हिजो सम्मान गरेको ठाउँमा अपमान गर्ने, यस्तो प्रकारको तपाईँले बुझ्नु भएको छ, मलाई ठोस गर्न नलाउनु न।
को जान सकेन, को जान सकेन होइन भन्नुहोस् न, तपाईँसँग प्रमाण छ भने।
तपाईँले बुझ्नु भएको छ नि त सबै कुरा, कसले बुझेको छैन यो कुरा? देशको प्रधानमन्त्री लगायत मन्त्री लगायत कतिपय नेताहरू जाँदाखेरि जुन प्रकारको राजनीतिप्रति निराशा, सुन्नु है,
यसो दुई चार मान्छेलाई नियोजित ढङ्गले, काहीँ विरोध गर्न लगाएर, अनि सुन्नु न, तपाईँको दलको पनि नेताको विरोध त जहाँसुकै भएको छ नि त, भएका छन् त।
होइन कमरेड, मैले त्यसरी होइन न, त्यस्तो होइन।
यो कुरालाई त विरोध हुनु चाहिँ एउटा प्रजातन्त्रभित्र अधिकारको कुरा सम्झिनु पर्यो होइन। तर सरकार लोकप्रिय अलोकप्रिय भएर विरोध भएको भन्ने अर्थमा बुझ्यो भने यो बेठिक हो।
तपाईँ एउटा देशको प्रधानमन्त्री खेलाडीहरूलाई उत्साह बढाउनको लागि रङ्गशालामै जान नसक्ने भनेको त्यो राजनीतिप्रतिको एक प्रकारको त्यो साङ्केतिक हिसाबले त्यसलाई गलत मान्नुपर्छ नि त।
कसरी रङ्गशालामा पुग्नु भएन? रङ्गशालाभन्दा बाहिर केही मान्छेले लुकेर विरोध गरे, किन रङ्गशालामा जानु भएन? किन जानु भएन? त्यसपछि पछाडि जानु भएको छैन।
त्यसो मात्रै तपाईँले त्यसरी बुझ्नु भएको छ नि त ठिकै हो। तर मेरो बुझाइ के छ भने जस्तो बाहिर पनि कतिपय नेताहरू जाँदा अथवा सरकारकै प्रतिनिधिहरू जाँदाखेरि पनि जुन प्रकारको भइरहेछ यो गम्भीर हो कमरेड।
होइन। अब म तीन दलका आज छ नि तीनजना नेताहरूको कुरा गर्न चाहन्छु। सुन्नुहोस्, अब एउटा निष्कर्षमा पुगौँ।
मैले तपाईँलाई यति भन्न खोजेको
रञ्जितजी सुन्नुहोस्, निष्कर्षमा पुगौँ।
यो बाहिरबाट के के हुन्छ यसलाई धेरै खुसीको विषय नमनाउनु मित्र, किन नमनाउनु भने नि है त।
होइन, मैले दुःखै मानेको हो यसमा।
सुन्नु न, तपाईँका नेतालाई पनि आरोप त लाउँछन्, यतातिर दक्षिणबाट तपाईँको अनुकूल सरकार बनाउँछु भनेर यतातिर फर्किनुहुन्छ, यता आएर चिनतिर फर्केर तपाईँसँग हाम्रो मात्रै मित्रता हुन्छ भने यता फर्किनुहुन्छ।
अब माओवादी र एमालेको बिचमा सुन्नुहोस् त रोमनाथ ओलीजी,
यता कुरा छोडिदिउँ न,
होइन कमरेड, म त मेरै पार्टीको अध्यक्षको त्यो थाहा छैन, तपाईँलाई धेरै थाहा रहेछ, मलाई त्यो कुरा चाहिँ थाहा भएन।
किन थाहा? आफ्नो कुरा त थाहा भयो भने भन्न मिल्दैन,
होइन, मलाई त्यो कुरा चाहिँ थाहा भएन, मलाई त्यो कुरा चाहिँ थाहा भएन।
थाहा भयो भने भन्न मिल्दैन नि त, किन सर्वत्रमा आएको कुरा हो।
किनभने
होइन, यो सक्दैन।
जो मैले रञ्जितलाई सोधेँ, शेरबहादुर देउवा केपी शर्मा ओली प्रचण्ड राम्रो को त भन्नुहोस् तपाईँको नजरमा,
सबै मान्छेले डेफिनेटली आफ्नै नेतालाई राम्रो देख्छ, सबै आफ्नै नेतालाई राम्रो देख्छ।
भन्नुहोस्, आधार दिनुहोस्। उहाँले त आधार दिनुभयो त प्रचण्ड राम्रो भने तपाईँ भन्न सक्नुहुन्छ शेरबहादुर देउवा
आज तपाईँ यो देशको जुन परिवर्तन भएको छ नि मुलुकको मुख्य, आज जुनसुकै एजेन्डाको, अघि यो गणतन्त्रकै एजेन्डाको कुरा गर्नुभयो नि, भूमिका कसले निर्वाह गर्यो, कसको अगुवाईमा भयो यो देशको परिवर्तनको, यो देशको परिवर्तन कसको अगुवाईमा भयो?
कसले गर्यो, कसको अगाडि भयो? होइन, मैले तपाईँलाई होइन तीनजना नेतामा भनेको मैले
नेपाली काङ्ग्रेस त्यो कुरा त प्रश्न गर्ने विषय नै होइन। लोकतन्त्र प्रजातन्त्र स्थापनाको निमित्त आज परिवर्तनको संवाहक नेपाली काङ्ग्रेस पार्टी नै हो नि त।
होइन, शेरबहादुर देउवा केपी शर्मा ओली प्रचण्डमा को राम्रो क्या हो उपयुक्त,
नेपाली काङ्ग्रेस पार्टीको नेता भएको हिसाबले परिवर्तनको संवाहक नेपाली काङ्ग्रेस पार्टी नै हो यो देशको भन्ने दृष्टिकोणले आज यो देशको सभापति को, तपाईँको नेपाली काङ्ग्रेस पार्टीको सभापति को?
को त नेता तपाईँ भन्नुहोस् न।
शेरबहादुर देउवा हो निश्चित रूपमा। त्यस कारणले मियो राजनीति त उहाँले गर्नु भएको छ नि, अभिभावक त लिनु भएको छ नि त शेरबहादुर देउवाज्यूले।
अब भन्नुहोस्, तीनजना नेतामा देशको परिवर्तनको लागि लड्ने र विकास र समृद्धिको सूत्रधारको केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डमा ठ्याक्कै
आफ्नो ठाउँमा आफ्नो भूमिका छ, आफ्ना ठाउँमा उहाँहरूले योगदान गर्नुभएको छ, तर केपी शर्मा ओली यो राष्ट्रको लागि चाहिने मान्छे हो।
कसरी चाहिने मान्छे? 1 2 3 आधार।
एउटा भिजन बोकेको मान्छे, परसम्मको कुरा देख्ने मान्छे, राष्ट्र बनाउनको निम्ति भिजन त चाहिन्छ नि। त्यो भिजन बोक्न सक्ने मान्छे केपी शर्मा ओली हो, परसम्मको कुरा देख्न सक्ने मान्छे हो। प्रमाण पनि दिन्छु, पटक पटक इन्डियाले नेपालमा नाकाबन्दी लगायो, कहिल्यै नाकाबन्दीबाट मुक्त नहुने स्थिति भयो। तर केपी शर्मा ओलीले यो भारतको नाकाबन्दीबाट कसरी मुक्त हुन सकिन्छ भन्ने सोच बनाउँदै जाँदा अब मुक्त हुने स्थिति भयो। मैले धेरै चर्चा गर्नु पर्दैन होइन। अब नेपाल भूपरिवेष्टित देश भयो, समुद्रसम्म जाने मार्ग पाइँदैन। यो समुद्रसम्म पुग्ने मार्ग भएन भने अन्तर्राष्ट्रिय व्यापार गर्न सकिँदैन। यो सपना कसले देख्यो? केपी ओलीले होइन।
भूपरिवेष्टित राष्ट्र छ नि, भूपरिवेष्टित राष्ट्र पनि
सुन्नुहोस् है, हेर्ने, व्यष्टिमा हेर्ने भने नेपाली काङ्ग्रेसको नेताहरूले पनि मुलुकका लागि केही गर्नुभएको छ, माओवादीका नेताहरूले पनि मुलुकका लागि केही गर्नुभएको छ, हाम्रो पार्टीका नेताले पनि केही गर्नुभएको छ। तर तपाईँ भन्दै हुनुहुन्छ त्यसमध्ये एक मैले के भन्दैछु भने देश बनाउनको निम्ति अब एक्लै एक्लैले काम छैन, देश बनाउने एउटा साझा मुद्दा लिएर जाउँ।
सुन्नुहोस् न, अहिले जुन यो कुरा भयो नि, यो हामीले अहिले समुद्रसँग जोड्ने विषयका कुरा भए, रेलका कुराहरू भए, चुचे नक्साका कुराहरू भए होइन, कुरा त उठे। तर यथार्थ कुरा के हो भने जुनसुकै मुलुकमा पनि समुद्रले जोडिएको छैन भने भूपरिवेष्टित राष्ट्रले प्राप्त गर्ने भनेको पारवन मार्ग हो। हामीले 2054 सालमा नेपाली काङ्ग्रेसको अगुवाईमा पारवन मार्ग प्राप्त गऱ्यौँ। बङ्गलादेशको बन्दरगाहसम्म हामी जोडिएकै छौँ। अस्ति कोभिडको बन्दमा भारतले बन्द गर्दा पनि यो नाका रोकिएन, त्यो दूरदर्शिताको एउटा आधार स्तम्भ हो होइन। त्यसकारणले हुने कुरा गर्ने विषयमा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो स्पष्ट धारणा राखेको छ र अगाडि पनि बढेको छ।
ठ्याक्कै हो रञ्जितजी, एक शब्दमा भन्नुहोस्।
यस्तो छ, यो अब हाम्रो आफ्ना आफ्ना नेताहरूको आफ्नो आफ्नो चोइस छ। अब यो
तपाईँहरूको काम भनेको नेताहरूको बखान गर्ने भयो क्या, नेताहरूको कमी कमजोरी तपाईँहरू भन्न सक्नुहुन्न।
एकजना छान्दै गर्दा अरू चाहिँ गलत हुन् भन्ने पनि होइन।
नेताहरूको कमी कमजोरी भन्नुहोस् तपाईँ नेताको चाप्लुसी नगर्नुहोस्।
तर अघि होइन, होइन सुन्नु न, तपाईँ अब हाम्रो के हुन्छ भने सुन्नु न, आफ्नो आफ्नो पार्टीको नीति हुन्छ नि।
चाकरी नगर्नुहोस्।
जस्तै हामीले हाम्रा कुराहरू हाम्रो पार्टीको कमिटीमा राख्छौँ।
नेताले भनेर तपाईँ भन्न सक्नुहुन्छ?
सुन्नु नै, होइन, बिगारेकोलाई बिगारेको भन्नेको र सपारेकोलाई सपारेको भन्नु तपाईँले हामीले बिगारेको मात्रै हामी होइन, तपाईँ बिगारेको सपारेको चाहिँ त भन्नु हुँदैन यो कार्यक्रममा।
पर्यो। भन्नुहोस् ल, भन्नुहोस् ल।
यो बिगारेको मात्रै भन्ने ठाउँ हो होइन, बिगारेको मात्रै भन्ने ठाउँ हो यो, सपारेको भन्ने ठाउँ होइन यो।
छैन।
म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने होइन, म उहाँलाई तपाईँलाई के भन्न चाहन्छु भने यहाँ हाम्रो छलफलको साझा
यो मुलुकमा यसरी चाहिँ
नेताले देश बिगार्यो, असफल
तपाईँले अझै यहाँ हामीलाई तपाईँले सुन्नुहोस्, यहाँ हामी अब तपाईँले जति जुदाए पनि तपाईँले जति जुदाए पनि हामी यहाँ के सहमतिमा पुगिसक्यौँ भने अघि हाम्रो वयोवृद्ध कमरेडले भनिसक्नुभयो राष्ट्र निर्माणको
देशमा देश बिग्रिएको छैन,
भर्खर 60बाट अलिकति माथि के को वयोवृद्ध, 80 वर्ष नाग्नुपर्छ वयोवृद्ध हुन। तपाईँ हामी झापैबाट सुरु गरौँ नि त ल।
होइन, हामीले अस्ति
झापैबाट सुरु गरौँ। यो ठाउँमा भएका सबै राजनीतिक दलहरू बरु संयोजन कसले गर्ने, तपाईँले गरे हामी आउँछौँ, उहाँले गरे हामी आउँछौँ, हामीले गरे ठाउँमा तपाईँ आउनुहोस्, यहीँबाट सुरुवात देश बनाउने हाम्रो साझा मुद्दा।
देश बनाऊ,
यसमा मेरो पनि सहमति छ।
मैले भने देश बनाउने अभियान,
देश बनाउने अभियान सुरुवात गरौँ।
झापाको सम्भावना
झापाबाट सुरु गरौँ,
हामी सहमत छौँ।
अनि अर्को कुरा, राजनीति यतिखेर चौपट्ट ढङ्गले बिग्रेको छ
हामी तिनजना सहमत।
तपाईँहरू कारणले,
सुन्नु भने अब चौपट बिग्रेको छ, अब देश बिग्रिहालेको छैन, तर राजनीति बिग्रेको छ।
निराशा कुरा नगर्नुहोस्। बिग्रेको छैन,
यो राजनीति बिगार्ने पनि राजनेतै हुन्, तर यो राजनेताभन्दा बाहिरका मान्छेले आएर राजनीति पनि सपार्दैनन्। राजनीति सपार्ने काम पनि यिनै राजनेताहरूको हो।
अब मिलेर बनाऊ, Thank you so much.
अब मिलेर बनाउनु पर्छ।
Keshavji, thank you so much, Ranjitji, thank you so much. नमस्कार। अब देश बनाउने अभियान झापाबाट। Thank you so much, नमस्कार।
झापाबाट सुरु गर्नु।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice को साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।